Powered by घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियॅाँ। यक्ष प्रश्नमा आज हामी डाक्टर बाबुराम भट्टराईसँग यक्ष प्रश्न गर्छौं। पूर्व प्रधानमन्त्री, नेपाल समाजवादी पार्टी नयाँ शक्ति, जसको उहाँ केही समय अगाडिसम्म अध्यक्ष हुनुहुन्थ्यो, प्रमुख हुनुहुन्थ्यो, तर यो एक महिनाको बीचमा नेपालको राजनीतिमा जे परिवर्तन भयो नि, त्यो परिवर्तन र त्यो परिवर्तनले शङ्खघोष गरेको सन्देश, त्यसलाई सम्भवतः हृदयङ्गम गरेर होला डाक्टर बाबुराम भट्टराईले आफू पदमा नरहने र अब नयाँ पुस्तालाई यो वैकल्पिक राजनीतिको मार्गमा यात्रामा सहयोग गर्ने उद्घोष गर्नुभएको छ। कतिपयको यहाँ पनि आलोचना छ, डाक्टर बाबुराम भट्टराईको पार्टी नै के थियो, डाक्टर बाबुराम भट्टराईले पद छोड्ने भए महाधिवेशनमा किन नछोडेको, यी यावत प्रकारका प्रश्न गर्दै गर्दा फेरि प्रति प्रश्न पनि बन्न सक्छ। सेप्टेम्बर 8 आउँछ भन्ने सत्तामा बस्ने र शक्तिमा बस्नेका लागि थाहा भइदिएको भए, उनीहरूले त्यसलाई अनुभूत गरेको भए, आत्मसात गरेको भए यो हालत भोग्नु पर्थ्यो। जे घटना यो बीचमा घट्यो र हामी जता जाँदैछौँ, डाक्टर बाबुराम भट्टराईले एउटा प्रचलित भनाइलाई सापट लिएर भन्नुभएको छ, सक्सेस हैज 100 फादर्स, अर्थात् सफलताका सयौं पिता हुन्छन्, तर डिफिट is an orphan, हार या पराजय चाहिँ टुहुरो हुन्छ। आज हामी जे राजनीतिक यात्रामा हिँडिरहेका छौँ, जे उपलब्धि जे प्राप्ति भयो भनिरहेका छौँ, यसका पछाडिका यावत पाटाहरू छन् जसलाई विश्लेषण गर्नु छ, जसका केस्रा केस्रा केलाउनु छ। पुराना राजनीतिक दलहरू जसको की कर्तव्य विमूढ अवस्था र जसको भ्रष्टाचार, सत्तालिप्सा, सन्तान मोह, गुट मोह, यी यावत प्रकारका गतिविधिका कारण आजको दिन आएको छ। तर हामीले खोजेको दिन यति मात्रै हो या योभन्दा अघि जानु थियो? अरब स्प्रिङबाट सुरु भएको युवाहरूको आन्दोलन या परिवर्तनको शङ्खघोष श्रीलंका, बङ्गलादेश हुँदै नेपालमा आउँदा यो एउटा नोस्टाल्जिया मात्रै त बन्दैन, प्रश्न यहाँनिर पनि छ। यिनै विषयको सेरोफेरोमा आज यक्ष प्रश्न सोध्छौँ डाक्टर बाबुराम भट्टराईलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, शनिबार बिहान मात्रै तपाईँले सामाजिक सञ्जालमा एउटा भनाइ सापट लिएर लेख्नुभयो, success has 100 fathers, defeat is an orphan. यो जेनजी विद्रोहको अवस्था, त्यस पछाडि हामी कता जाँदैछौँ भन्ने विषयलाई इङ्गित गर्न खोज्नु भएको हो। यो लेख्नुको पछाडिको मकसद के थियो?
मैले त जेनजी आन्दोलनलाई सुरुदेखि नै यसको प्रशंसा गर्दै यसलाई सकेसम्म आफूले जाने बुझेका कुराहरू सम्प्रेषण गरेर सहयोग गर्ने प्रयत्न गर्दै नै आएको छु। अहिले एक महिना नाग्दाखेरि चाहिँ यो अलिक सुस्ताए सुस्ताए जस्तो, अलि अन्यल अन्यल जस्तो परेको र हुँदा हुँदा अब जेनजीहरूकै प्रतिनिधित्व गर्ने को, अब राष्ट्रपति कहाँ जाने को जाने भन्ने विषय नै धान थाहा भएको र त्यो विद्रोहको बेलामा अन्यथा त नगरौँ, जे होस् दुलोभित्र पस्नुभएका नेताहरू अलि फुत्त आएर फेरि मैले सबै थोक मैले गरेको भन्ने जुन कुराहरू आइरहेको छ, त्यही सन्दर्भमा लाई नै त्यही अङ्ग्रेजीको त्यो भनाइ सँगसँगै मैले नेपाली भनाइ पनि राखेको छु, माछादेखि भित्र हात, सर्पदेखि बाहिर हात, त्यही सन्दर्भमा भनेको।
तर तपाईँले जुन प्रवृत्ति जे र जसका विरुद्ध जेनजी विद्रोह भएको थियो, तिनीहरू फेरि मुख खोल्न थाले, बोल्न सुरु गरे या सतहमा आउन थाले, जे भन्नुभएको छ, उनीहरूको एउटा प्रतिनिधि पात्रको भनाइ सापट लिने हो भने त जेनजी विद्रोह भनेको फाँफू मात्रै थियो। यस्तो हाउले केही गर्न सक्दैन, गर्ने त हामी नै हो। त्यसले के प्रतिबिम्बित गर्छ?
म पात्रमा भन्दा पनि प्रवृत्तिमा जान चाहन्छु। यो जेनजी विद्रोहले सत्तामा ल्याइदिएको विषय चाहिँ के हो भने, अब पुरानो कुरा त छोडौँ, सधैँ अब विकृति विसङ्गति आन्दोलन भइरहेको हुन्छ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछिका 10 वर्ष जसले चाहिँ नेपाललाई एउटा सुशासन समृद्धिको दिशामा चाहिँ जाने यात्रा देखिने गरी सुरु गर्नु पर्थ्यो र युवाहरूको जीवनमा परिवर्तन आउनु पर्थ्यो। यस क्रममा तीन हिजोका पुराना दलका तीनवटा नेताले पालै पालोसँग जुन ढङ्गले कुर्सीको खेल खेल्नुभयो र उहाँहरूकै विरुद्धमा नै यो जुन आन्दोलन लक्षित भयो, उहाँले नारा पनि त्यसरी लागे। तिनैमध्येका तपाईँले सङ्केत गर्नुभयो एउटाले आएर कति पनि यसलाई सबै ठिक छ भन्छन् उनी। त्यो चाहिँ भन्छु एउटा बाघ प्रवृत्ति भन्छु, त्यो आफू चाहिँ सिद्धि नै लाग्दाखेरि अलिअलि गरेर खोज्ने। अब अर्को चाहिँ बसो प्रवृत्ति, त्यसले चाहिँ फेरि यो परिवर्तनमा फेरि पनि स्पेस पाउँछु कि भनेर फेरि भेडाको छाला ओढ्ने बसो भने जस्तो गरेर फेरि ती चाहिँ मैले गरेको थिएँ, मैले गरेको थिएँ भनेर जुन भन्न खोजेका छन्, आखिर यी प्रवृत्ति एउटै प्रवृत्ति हो। मैले त्यसैलाई नै सङ्केत गरेको।
तर तपाईँले अहिले पनि भन्नुभयो, बारम्बार भन्नुभएको छ, जेनजी विद्रोह, जेनजी आन्दोलनलाई मेरा ठाउँबाट सक्दो सहयोग मैले पनि गरेँ, उत्प्रेरणा दिन खोजेँ, अहिले पनि उनीहरूलाई मार्गदर्शन गर्ने कोसिस गरिरहेको छु। जे तपाईँ भन्दै गर्दा सबभन्दा बढी खतराको पाटो चाहिँ यो जेनजी विद्रोह भनेको चाहिँ नेतृत्व बिनाको विद्रोह होइन त? निश्चित विषयका विरुद्ध उनीहरू लडेका थिए, तर त्यस पछाडि के हुने भन्ने विषय उनीहरूले सोचेकै थिएनन् सायद। अहिले तपाईँले को हो जेनजी भन्ने पनि अस्पष्ट हुन थाल्यो, यो विषय जोडिन्छ?
विद्रोह भनेको स्वस्फूर्त विद्रोह यस्तै यस्तै हुन्छ। त्यसैले स्वस्फूर्त विद्रोहले पुरानोको विनिर्माण, रिकन्स्ट्रक्सन गर्नमा मद्दत गर्छ, तर नयाँको निर्माण गर्न चाहिँ सुविचारित ढङ्गले एजेन्डाहरूलाई नै सेट गरेर योजनाबद्ध ढङ्गले नै गतिविधि अगाडि बढाउने र निश्चित गन्तव्यमा पुग्ने मार्ग चाहिँ समेत कोर्ने त्यसरी जानुपर्छ। तर यो चाहिँ खास गरी भ्रष्टाचारले आक्रान्त बनाएको, बेरोजगारी व्याप्त रूपमा बढेको त्यस्तो बेलामा सामाजिक सञ्जाल जसले कमसेकम कम्युनिकेसन अभिव्यक्ति गर्न समेत दिइराख्यो त्यो पनि रोकिसकेपछि यो चाहिँ अकस्मात चाहिँ यसरी चाहिँ विस्फोट भयो। तर यसलाई मैले चाहिँ गत 10 वर्षदेखि नै भन्ने आएको थिएँ नि त, नेपाली समाजमा लोकतान्त्रिकरणको एउटा प्रक्रिया त मूल रूपमा पुरा भयो, तर त्यो त एउटा भर्याङ मात्रै हो, बाटो मात्रै हो, गन्तव्य त सुख र समृद्धि हो। त्यसको निम्ति देशभित्रै आर्थिक सामाजिक तीव्र रूपान्तरण चाहिँ गरेर रोजगारी सृजना गर्ने, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा सबैलाई चाहिँ ग्यारेन्टी गर्ने, त्यो दिशातिर जानु पर्थ्यो। यी एजेन्डा हुन्छन् है भन्दै आएकै हो, तर त्यसको सुनवाई उनीहरूले गरेनन् र अहिले युवाहरूले चाहिँ एउटा विस्फोटको रूपमा चाहिँ त्यसलाई चाहिँ सतहमा चाहिँ ल्याइदिए। तर त्यसरी उनीहरूको यो असङ्गठित विद्रोहले चाहिँ पुरानो भत्काउने त भूमिका खेल्छ, तर अब बनाउनुको निम्ति चाहिँ फेरि सुविचारी ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसैको निम्ति म खुसी चाहिँ के मान्दैछु भने हाम्रो युवा पुस्ताले राजनीति नै बुझ्दैन जान्दैन भन्ने पनि धेरैलाई एउटा भ्रम पनि थियो। म आफै पनि कतिको बुझे होलान् भन्ने जिज्ञासा थियो, तर त्यो 23 गतेकोमा जुन उनीहरू स्वस्फूर्त ढङ्गले सडकमा आएका थिए, त्यो धरपकड भइराखेको थियो, कतिपयले चाहिँ प्रत्यक्ष प्रसारण पनि गरिराखेका थिए, उनीहरू टिप्पणी दिइराखेका थिए। अनि त्यस क्रममा मलाई चाहिँ मेरो सोचभन्दा उनीहरू धेरै अगाडि रहेछन्, त्यसले उनीहरूले विश्वास गर्न सकिन्छ, चेतना छ भन्ने मलाई लागेर त्यति बेलादेखि नै मैले अलिक फरक ढङ्गले उहाँहरूलाई चाहिँ कुरा गर्दै आएको।
तपाईँले यो जेनजीको जो विद्रोह 23 गते जो भयो, 24 गते त विध्वंस भयो होइन, 23 गते जुन विद्रोह भयो त्यो सुविचारित युवाहरू बुझेर ती हाम्रा 11, 12 या त्योभन्दा माथिल्ला कक्षामा क्याम्पसमा पढ्ने विद्यार्थीहरू आफ्नो पोसाकमै या स्कुलका विद्यार्थी पोसाकमै प्रदर्शन गर्न आए। उनीहरू चाहिँ कसैद्वारा पठाइएको एउटा योजनामा उनीहरूलाई प्रयोग गरिएको, उनीहरू षड्यन्त्रको शिकार भए भन्ने एउटा पाटो छ होइन।
त्यो होइन,
डिस्कर्ड या विभिन्न प्लेटफर्महरू प्रयोग गरियो र उनीहरू प्रयोग मात्रै भए, 2 दर्जन त युवा युवतीहरू साह्रै सानो उमेरकाहरूले ज्यान गुमाए नि त होइन। एउटा त्यो पाटो छ। अर्को तपाईँले भने जस्तै त्यहाँ केही पनि थिएन, खालि उनीहरू यो नातावाद, कृपावाद, भ्रष्टाचार, अव्यवस्था र सामाजिक सञ्जालमाथिको प्रतिबन्धका विरुद्ध आफै आएका हुन्। यो को चाहिँ ठिक छन्?
यो पछिल्लो तपाईँ भने नि ठिक हो। र त्यसपछि भयो के भने उहाँहरूकै पनि उहाँहरूबाट पनि सुने, जो सुरुमा अहिले को को भन्ने पनि आयो, यस्तो विवाद गर्नु हुँदैन थियो, त्यो मान्छे चिनिन्छ नि त। पहिलो दिनमा कसले चाहिँ त्यहाँबाट सुरु गर्यो त अहिले त फोटै पाइन्छ, त्यही हेरे भइहाल्छ। अब हाम्रो चाहिँ अन्तरिम सरकारका साथीहरूले भ्रमित हुनुभयो के हो, को के हो भन्ने उहाँले भ्रम परेको छ। तर आज मैले त्यही सङ्केत गरेँ, हेर्नु त्यो सुरुमा गर्ने मान्छे को थिए, कसले बोलेको थियो, कसले लिड गरेको थियो, हेर्नुहोस् भनेर मैले त्यो सङ्केत उहाँहरूले गरेको।
हो
तर उनीहरूबाटै मैले कुराकानी बुझ्दाखेरि चाहिँ जब उहाँहरू बानेश्वर पुगिसकेपछि चाहिँ पहिले त सरकारले कम आकलन गर्यो, सुरक्षा व्यवस्था गरेन, उहाँहरूको आफ्नै सोच पनि त्यहाँ जाने पुग्ने र फेरि फर्केर आएर माइती घर पनि कार्यक्रम गर्ने भन्ने रहेछ।
हो
तर त्यहाँ पनि अकस्मात अर्को दिशाबाट चाहिँ फेरि ठुलो सङ्ख्यामा मान्छेहरू आए। अब त्यो चाहिँ को थिए भन्ने उहाँहरूलाई पनि त्यो राम्रो थाहा। स्वस्फूर्त ढङ्गले मान्छे मिसिएर आए हुन सक्छन्, केही मान्छेहरू चाहिँ फेरि त्यो धमिलो पानी माछा मार्ने गरेर आ हुन पनि सक्छन्। त्यसले त्यसपछि नै परिस्थिति बिग्रँदै गयो र सरकारले आवश्यकताभन्दा बढी कि असाध्यै नृशंस तरिकाले नै जुन हत्या गर्यो त्यसपछिले विस्फोटको रूप लिएको सत्य यथार्थ यही।
अनि त्यसमा दुईटा तात्कालीन प्रधानमन्त्रीको दुईवटा परस्पर विरोधी अभिव्यक्ति सार्वजनिक भएको छ। एउटा, हामीलाई यो अवस्था आउँछ भन्ने सुरक्षा अङ्गले आकलनै गर्न सकेन या स्थिति योसम्म भड्किन्छ भन्ने सूचना नै हामीलाई थिएन, एउटा अभिव्यक्ति उहाँको आएछ। दोस्रो अभिव्यक्ति फेरि के आएछ भने 5 मिनट मात्रै थप बालुवाटारमा हामी बसेको भए मेरो हत्या हुन्थ्यो, त्यो अर्थ लाग्ने अभिव्यक्ति आएछ। भनेको राज्यको सूचना संयन्त्रसँग बालुवाटारमा बस्ने या सत्तामा बस्नेहरूको त्यो प्रकारको समन्वय, त्यो प्रकारको जानकारी, त्यसलाई त्यही रूपबाट गम्भीर रूपमा समीक्षा गर्ने चलन हुँदैन। तपाईँ पनि त्यहाँ बस्या हो।
म उहाँबारे टिप्पणी गर्न चाहन्न। त्यो उहाँको असाध्यै अहङ्कारी प्रवृत्तिले पनि उहाँले यसरी चाहिँ त्यस्तो परिघटनालाई निम्ताउनु भयो। तर हाम्रो सूचना संयन्त्र पनि सायद पनि त्यही केही कमी र फेरि पनि कन्टिन्जेन्सी प्लान भन्छ नि त, एउटै मात्रै हुँदैन, यस्तो भयो भने के गर्ने, यो भयो भने के गर्ने भनेर प्लान गर्नुपर्छ नि त। सुरक्षामा त्यो स्वतः नै सिकाइन्छ। हामी त त्यो खालको आन्दोलन र सङ्घर्षको नेतृत्व गरेर आएको हुनाले हामी आफूले पनि यसरी जाने, यो भयो भने यो गर्ने, त्यसो भयो भने यसो गर्ने भनी बनाइन्छ। त्यो त पक्कै बन्नु पर्थ्यो, त्यो बारे त उहाँले भन्ने कुरा।
हामी त शिक्षा लिँदै लिँदै रहन्छौँ नि, किनभने चैत्र 15 गते जो घटना भयो त्यति बेला पनि उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले 2-4 हजार मान्छेहरू आउँछन्, उफ्रिन्छन् र जान्छन् भन्दा एकजना त पत्रकार जलेरै निधन भयो होइन, त्यति ठुलो धनजनको क्षति भयो, अर्को एकजनाको पनि गोली लागेर मृत्यु भयो, कति घाइते अहिले पनि छन्। त्यसबाट शिक्षा लिएनौँ, फेरि भदौ 23 त्यस्तै भएर आयो।
त्यसले यसमा अलि विमर्शलाई कसो गर्दा ठिक होला भने कि हाम्रा राज्यका संयन्त्रहरूमा केही वर्ष यता, केही समय यता जसरी दलीयकरण भयो, त्यहाँ विधिको शासन पुरै हरायो र सुरक्षा अङ्गदेखि लिएर कर्मचारी तन्त्र सबैको मनोबल यसरी गिरेको चाहिँ अवस्था छ। कसैले पनि सायद आफ्नो ढङ्गले खालि अराएको काम मात्रै गर्ने, आफू सोचेर नगर्ने, यस्तो प्रवृत्ति पनि बढेको कारणले कसैले रिस्क नलिने।
कुनै प्रकारको रिस्क नलिने, क्रिएटिभ नबन्ने,
त्यसो भइसकेपछि अब अहिले को जिम्मेवार भन्ने आएको थियो क्या, त्यो त जो प्रमुख छ उसले नैतिक जिम्मेवारी त उसले लिने हो। कमान्ड सिस्टम त कमान्ड कन्ट्रोलमा त्यही अनुसार जान्छ, तर मुख्य जिम्मेवारी त नेतृत्वले लिने हो नि त, राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले।
नेतृत्व आफै गएर चाहिँ गोली हान्दैन होइन, मैले गोली हाने हो र त्यो त मूर्ख जवाफ भयो नि।
हो, त्यो त भन्नै मिल्दैन, मोरलले लिने हो, पटक्क मोरलले लिनुपर्छ। संसारभरि चल्ने त्यही हो। भारतमा चाहिँ रेलवेको दुर्घटना भयो, लालबहादुर शास्त्री राजीनामा दिए, चर्चितै छैन अहिलेसम्म। उनी चाहिँ गाडी हाँक्नु गएको थिएन, प्रधानमन्त्रीले चाहिँ राजीनामा गरे।
अर्थात् सिंहदरबार जल्दाखेरिमा कीर्तिनिधि विष्टले यी जिम्मेवारी लिनुभयो, रङ्गशालामा भागदौड मचिँदाखेरिमा केशरबहादुर विष्टले जिम्मेवारी लिनुभयो।
हो, होइन, विभिन्न संसारभरि हुन्छ, त्यसरी हुन्छ। नैतिक जिम्मेवारी लिएर मन्त्रीहरूले, प्रधानमन्त्रीले, कतिपय अवस्थामा राष्ट्रपति समेतले राजीनामा गर्छन्। यो संसारभरिकै चलन हो, लोकतन्त्रको चलन थियो।
तर त्यहाँनिर अर्को एउटा प्रश्न पनि उठेको थियो, म पछाडिको परिदृश्य अब के हुन्छ र के गर्नुपर्छमा त जान्छु नै। सुरक्षा निकायहरूलाई चरम राजनीतिकरण गर्दा सुरक्षा अङ्गमा माथिल्लो पदमा पुग्नका लागि नेताको घरमा चाकडी गर्न जानुपर्छ या ब्रिफकेस बुझाउन जानुपर्छ भन्ने जे अवस्था हामीले सृजना गरेका थियौँ त्यसको एउटा परिणति त यो हो नै। त्यो सँगै खास गरी नेपाली सेनाको सन्दर्भमा पनि प्रश्न उठिरहेको थियो। तपाईँको चाहिँ के प्रश्न छ?
होइन, अब यसमा अहिले नगिजेल्याउँ, अब अहिले यति बेला सम्हाल्नुपर्ने अवस्था छ होइन। जुन अहिले आयोग बनेको छ, बरु त्यो आयोगले राम्रोसँग काम गरोस् भन्ने छ मेरो चाहिँ।
आयोगले त नेपाली सेनाको भूमिकाका विषयमा त विश्लेषण नगर्ला नि त।
होइन, गर्नुपर्छ, सब होइन, गर्नुपर्छ। किन सेना त पनि त राज्यको अङ्ग हो। मैले आज त्यहीँ सङ्केत गरेको छु, त्यो तपाईँले हेर्नु होला। सरकार कार्यकारी चाहिँ जुन अन्तरिम सरकार बनेको छ, कार्यकारी अधिकार त त्यसमा छ। त्यो बाहेकका कर्मचारी यन्त्र, सुरक्षा अङ्ग, न्यायालय, यी सबै पनि त राज्यका अङ्ग हुन्। उनीहरूले पनि त आफ्नो ढङ्गले चाहिँ दायित्व वहन गर्नुपर्छ। यो जुन परिवर्तन आएको छ त्यसलाई आत्मसात उहाँले पनि गर्नुपर्छ। सबैले आफ्नो भने जुन वक्तव्यवादी जस्तो भएको छ त्यसो गरिनु हुँदैन। राज्यको उनीहरू त अङ्ग हुन्, तिनीहरू त शरीरको टाउको भनेको त कार्यकारी हो। त्यहाँनिर ऊ भइसकेपछि अरू हातले अलगै, खुट्टाले अलगै यो आफ्नो कुरो गर्न त मिल्दैन। तर हामी कहाँ चाहिँ यो प्रकारको राज्यले पनि यसरी काम गरिरहेको छ।
तपाईँलाई यहाँ चाहिँ तपाईँले आफ्नो पोस्टको 3 नम्बरमा लेखेको चाहिँ मुख्य कार्यकारी अङ्ग अन्तरिम सरकार बाहेक राज्यका अरू स्थायी अङ्गहरू, कर्मचारी तन्त्र, न्यायालय, सुरक्षा अङ्गहरू, संवैधानिक आयोगहरू आदि र प्रदेश र स्थानीय सरकारले पनि आफूलाई यो बदलिएको परिवेशमा जेनजी विद्रोहको दूरगामी महत्त्व र असरलाई आत्मसात गर्दै कुनै किन्तु परन्तु नगरी सहयोग गर्नुपर्छ भनेको तपाईँलाई यस्तो लागिरहेछ।
कर्मचारी तन्त्रले सहयोग गर्दैन, न्यायालयले नगर्न सक्छ, सुरक्षा अङ्गले नगर्लान् कि?
होइन, सहयोग गर्दैन म भन्दिनँ, त्यो पनि भन्दिनँ, उनीहरू आफै डिमोरलाइज भएर बसेका छैन क्या। त्यसैले गर्दा किन रिस्क लिने, जाहिरै खाने त हो, किन त्यो रिस्क लिइरहने भन्ने जस्तो जुन मानसिकता बन्यो राजनीतिक नेतृत्वले गरायो, उनीहरूलाई म अहिले दोष दिन चाहन्न। तर अब त बलियो परिवेशमा त्यसो गर्नु भएन भनेर मैले उहाँलाई सतर्क गराएँ।
तर उनीहरू त तपाईँले भने जस्तै खास गरी प्रहरी त एकदमै धेरै डिमोरलाइज भयो होला, अनि न्यायालय पनि का मान्छेहरू पनि न्याय सम्पादन गर्न चाहिँ एकदमै धेरै गाह्रो चाहिँ मान्नु भएको छ, यो त देखिन्छ।
त्यही त अब यसलाई कट अफ पोइन्ट बनाउँ भन्छु मैले। जुन विद्रोह भयो, थोरै माग अब एउटा राखेर हुन्छ, परिस्थितिले अर्कै पुर्याउँछ। 36 सालमा भयो नि त जुल्फिकार अली भुट्टोको लाई फाँसी दिएको विरोधमा विद्यार्थीले जुलुस गरे र पछि त रेफरेन्डम गर्ने ठाउँसम्म पुग्यो नि त।
त्यो जियाउल हक सरकारका विरुद्धमा काठमाडौँमा प्रदर्शन गर्दै गर्दा चाहिँ विद्यार्थीहरूको प्रदर्शन हुँदा सम्भवतः जनमत सङ्ग्रह त मागै थिएन होला।
त्यसैले हो मागेकै थिएन, सुरुवातै थिएन त्यो। त्यस कारणले अब आन्दोलन एक ढङ्गले सुरु हुन्छ, कहाँ पुग्छ भनेर समस्तमा हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि चाहिँ यो विद्रोहको अन्तिममा आइपुग्दा चाहिँ यो हाम्रो जुन समग्र राज्य संरचना छ त्यसैमा गम्भीर त्रुटिहरू छन् र संविधानका मूलभूत प्रस्तावना, मूलभूत मान्यता ठिक हुँदा हुँदै पनि त्यसमा पनि केही अपूर्णताहरू छन् भन्ने प्रश्नहरू पनि त उठे नि त। त्यसो भएको हुनाले
हो, मेरो प्रश्न चाहिँ डाक्टर साहब ती हो, तपाईँले अहिले पनि भन्नुभयो यो सङ्गठित प्रकारको विद्रोह होइन, त्यो कारणले यस्तै हुन्छ भन्दै गर्दाखेरिमा अहिले प्रश्न उठेको त्यही हो, जेनजीले केपी ओलीको राजीनामा पनि गराइदियो होइन, उहाँलाई बालुवाटारबाट तपाईँ मकवानपुर हुँदै गुन्डु पनि पुर्याइदियो होइन, कतिपय शिवपुरी हुँदै भन्छन्, मकवानपुर हुँदै गुन्डु पुर्याइदियो र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि हट्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। एउटा तपाईँ आफैले सेयर गरेको इन्डिया आउटलुकको एउटा आर्टिकल छ, त्यहाँ के भनिएको छ भने यस्तो प्रकारको विद्रोहमा नेपालमा चाहिँ खास गरी सत्तामा व्यक्ति परिवर्तन भयो, शक्ति हिजो जहाँ थियो अहिले पनि त्यहीँ छ। योसँग सहमत भएर तपाईँले सेयर गर्नुभयो कि तपाईँको फरक मत छ?
होइन, म त सुरुदेखि नै भनिराखेको छु नेपालमा क्रान्ति नै हलाल क्रान्ति भयो भन्ने शब्दै राखेको छु मैले त।
धेरै पटक भन्नुभएको छ।
7 सालदेखि आंशिक भयो, फेरि राजाले खोसे, 46मा फेरि आंशिक भयो, अलि ठुलो धक्का दिएर जनयुद्ध र 62 आन्दोलन मार्फत चाहिँ अलि उचाइमा पुर्याएर संविधान नै निर्माण गर्ने गणतन्त्रसम्म पुर्याउनेसम्म काम भयो। तर त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गरिएन, त्यसमा पनि केही अपूर्णता थिए, आधा गिलास खाली मैले भनेकै थिएँ।
त्यो पनि हलाल नै हो
त्यसले त्यो पनि एक ढङ्गको हलालै हुँदै आएर अहिलेसम्म जुन आएको छ यो पनि फेरि अर्को चाहिँ मार आएको छ, तर छिनालिएको छैन, त्यसै ठाउँमा यो पनि पुग्ने भयो।
भनेको तपाईँको बुझाइ चाहिँ जेनजी विद्रोहको कम्ती पनि यो एक महिनाको अवस्था जे देखिँदैछ यो पनि अर्को हलाल क्रान्ति हो।
एउटा कडी मैले अस्ति नै एउटा आर्टिकलमा पनि लेखेँ, 7 साल, 46 साल, 62 63, 52, 62 63 र 82 यी झट्का हुन् नेपाली समाजको रूपान्तरणको निम्ति। त्यसैले यसलाई एउटा कोसेढुङ्गा मान्नुपर्छ।
यिनलाई परकम्प मानौ, परकम्प पनि भन्न भएन होइन, पूर्वकम्पन भन्नु पर्यो।
होइन, अर्को एउटा झट्का नै हो, पुनर्कम्पन नै हो, अर्को एउटा नयाँ कम्पन हो। र यसलाई ठिक ढङ्गले ग्रहण गरेर विगतदेखिका जुन हाम्रा संरचनात्मक समस्याहरू बाँकी छन्, संस्थागत समस्याहरू बाँकी छन् होइन, राज्यकै अङ्गहरूमा नै सुरुवात राजनीतिक रूपले नै भन्ने हो भने शासकीय प्रणाली र निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ भन्ने कुरा त्यति बेलादेखि उठिराखेकै हो, त्यो पनि आयो। त्यो सँगसँगै राज्यका जुन अङ्गहरू, कर्मचारी तन्त्र, जुन आयोगहरू, न्यायालय, सुरक्षा अङ्ग अरूको पनि समयानुकूल रूपान्तरण गर्नु पऱ्यो, हिजो जस्तै त्यो ब्युरोक्रेटिक आधारमा मात्रै गरिनु भएन भन्ने कुरा छन्। सँगसँगै आर्थिक रूपमा यो कृषि प्रधान देशमा चाहिँ एउटा वैज्ञानिक भूमि सुधार नहुनु, औद्योगिक अर्थतन्त्रको निम्ति औद्योगिकरणको स्पष्ट मार्गचित्र कोरेर राष्ट्रिय उद्योग विकास गर्न नसक्नु, अनि शिक्षा स्वास्थ्य क्षेत्रका चाहिँ सुधारहरू हुन नसक्नु, सहकारी वित्तीय क्षेत्रका जुन विकृति छन् हुन नसक्नु जस्ता कुरा जुन जोडिएर आउँछन् ती सबै सतहमा अब आउँछन् र तिनलाई समेत सम्बोधन गर्ने गरी अब अहिले तत्काल त अब सरकार त्यसैले यो सरकारले के गर्न सक्छ भने यो उहाँहरूले माग पनि उठाएको छन्, त्यो मलाई ठिकै लाग्छ।
यो सरकारबाट त सम्भव छैन होला।
एउटा त जुन अनावश्यक बल प्रयोग भयो, यत्रो ध्वंस भयो, त्यो के थियो, कसरी भयो, किन भयो भन्ने सत्य तथ्य आउनु पऱ्यो, एउटा दोषी कारवाही गर्नु पऱ्यो। अर्को भ्रष्टाचारका मुद्दा त उनले पहिलेदेखि नै उठाएका छन्, खास गरी त्यति उच्च पदमा रहनेहरू र खास गरी तिनवटा मुख्य नेताहरूसँग जोडिएका जुन ठुल्ठुला भ्रष्टाचार काण्ड छन् त्यसको छानबिन हुनुपर्छ उनीहरूले भन्ने आएकै हुन्, त्यसको प्रक्रिया अहिले सुरु गर्न सकिन्छ। त्यसबाहेक चाहिँ अब चुनावमा जाने कुरै उनीहरूको कुरो चाहिँ मुख्य माग त्यही हो, मलाई पनि त्यही ठिक लाग्छ। तर अब निर्वाचनमा जानकै केही सुधार त अहिले गर्नु पर्यो। जस्तै अहिले उम्मेदवार हुनुको निम्ति 25 वर्ष भनेर लेखेको छ भने अब अहिले अहिलेका जेनजी भनेका त 27-28 वर्षसम्म मात्रै पर्छन्।
त्यसले त त्यसलाई त सम्बोधन कम गर्छ
त्यसो भए कमसेकम 21 वर्षको राखेर उनीहरूलाई अवसर दिनु पऱ्यो। उनीहरू त नायक हुने त, उनीहरूले अहिले यसको नेतृत्व गरिसकेपछि उनीहरू आफै उम्मेदवार हुन नपाउने, चुनावमा उनीहरू कसरी सहभागी हुन्छन्? कम त्यति र ठुलो सङ्ख्यामा चाहिँ 50 लाख मान्छे जो विदेश जान बाध्य छन् तिनलाई मताधिकार दिने, यति कुरा चाहिँ जसरी यो सरकार बनाइयो संविधानमा यसो टेके जस्तो गरेर होइन, एउटा औँलाले मात्रै टेकेर भए पनि जुन सरकार बनिएको छ त्यसरी नै अर्को चाहिँ औँलाले टेकेर त्यो पनि सुधार गर्ने र निर्वाचनमा जाने, यो नै अबको चाहिँ सही कुरा हुन्छ भन्ने मलाई लाग्छ।
विदेशमा। चुनाव त एउटा पाटो भयो, किनभने यो विशिष्ट परिस्थितिमा बनेको सरकार भयो होइन, त्यसलाई भनिएकै फेरि चुनाव गर्न भनिएको छ। तर तपाईँले भने जस्तै भ्रष्टाचारमा हिजोदेखि लिप्त भएकाहरूको छानबिन या यो बीचमा लुकाइएका विभिन्न काण्डहरू छन् नि, आफ्ना मान्छे बचाउनका लागि विभिन्न काण्डहरू लुकाइया छ, दबाइया छ, कतिलाई नियोजित रूपमा सफाइ दिइया छ होइन, त्यसलाई उदिन दिने र तिनीहरूलाई कारवाही गर्ने हो भने त हामीलाई त त्यस्तो सरकार चाहियो हो नि, त्यो जसरी बनेकै सरकार होस् के भयो र।
अहिले त्यो त सुरुवात त गर्न सकिन्छ, त्यो त हुनुपर्छ जस्तो मलाई लाग्छ, हुनुपर्छ। किन आम रूपमा जुन विकृति विसङ्गति आयो त्यो त माथिबाटै भएको, तलबाट मात्रै गरेर त हुँदैन। त्यसको सुरुवात त्यसले गर्न सक्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो माग जायज
तर त्यसो गर्दा त तपाईँ पनि पर्नुहुन्छ होला।
होइन, त्यही त सबैलाई आउने गरेर गर्नु पऱ्यो। व्यक्ति किटान मात्रै खास ठुल्ठुला काण्ड कुन हुन् हो, यो काण्डको छानबिन गर्ने भनेर आयो त भइगयो नि, त्यो एबिसी जो पनि गर्न सक्छ
यो सरकारले त्यो गर्न सक्छ, आज जे अवस्था देखिँदैछ त्यता यो सरकार जान सक्छ जस्तो लाग्छ?
होइन। अनि यो सरकार त विशिष्ट अवस्थामा बनेको सरकार हो नि त। कतिपयले हिजोको खिलराज रेग्मी सरकारको तुलना त्यो चाहिँ होइन, त्यो त आन्दोलन होइन, त्यो होइन राजीनामा पनि त्यो आन्दोलनबाटै अगाडि आएका शक्तिहरूको बिचमा चुनाव गराउनुको निम्ति कसले नेतृत्व गर्ने भन्ने पर्यो होइन।
ठ्याक्कै तपाईँको राजीनामा पछि बनेको सरकार थियो त्यो।
सामान्य परम्परा अनुसार त संसदबाट निर्वाचित मै थिएँ, तर फेरि अरू सबै दलहरूले न्यु खोइसकेपछि फेरि मलाई त संविधान बन्नुपर्छ भन्ने भएको हुनाले ठिक छ त्यसो भने फेरि त्यति बेला अन्तरिम संविधानमा चाहिँ सहमतिले गर्न सकिने भन्ने थियो क्या त्यहाँ। राजनीतिक सहमति भन्नाले सात राजनीतिक दल माओवादी भनेर प्रष्ट त्यहाँ लेखाएको थियो, त्यो अन्तर्गत गरिएको थियो। र यो सरकार त आन्दोलनको बलमै सिधै आएको, जसरी हामी त्यति तत्कालीन माओवादी 12 बुँदे हुँदै शान्ति प्रक्रियाबाट चाहिँ बिचमै हामी फेरि नयाँ अन्तरिम संविधान नयाँ बनेर नै हामी त्यहीँबाट जुन सहभागी जुन भएका थियौँ र अर्को सरकार बनाएको थियो, त्यस्तै प्रकारको चाहिँ सरकार हो यो।
पुनर्स्थापित प्रतिनिधि सभामा पनि तपाईँहरू आउनुभयो नि।
त्यसो भएको हुनाले यो त आन्दोलनप्रति जिम्मेवार हुनुपर्छ र त्यसको निम्ति आवश्यक कुराहरू सम्बोधन गर्नुपर्छ। यसले त्यसरी मात्रै सबैको चाहिँ को निम्ति चाहिँ निष्पक्ष निर्वाचनको चाहिँ सुनिश्चितता चाहिँ हुन्छ।
म प्रभोग गर्न खोजिरहेको छैन, म यस्तो होस् भन्ने चाहिँ पनि रहेको छैन, तर अहिले एउटा के विषय बढी प्रचारित गर्न खोजिया छ, के विषय बढी इन्डोर्स गर्न खोजिया छ भने यो सरकार र जेनजी आन्दोलन नै यो एउटा डिजाइनमा भएको थियो। नेपालमा त विदेशीको प्रभाव भन्ने या भूराजनीतिक चलखेल हो भन्ने कुरा त सामान्य भइसक्यो नि त होइन, त्यो नहोस् भन्ने कोसिस गर्ने होला हामीले। त्यसरी हेर्दाखेरिमा चाहिँ यो पटक चाहिँ भारत र चीन बाहेकको तेस्रो शक्ति पश्चिमाहरू चलखेल गरे र पश्चिमाको विजय स्वरूप यो सरकार यी पात्रहरू उभ्याइयो र यो घटना घटाइयो।
त्यो त जुनसुकै राजनीति जो क्रान्ति हुने बेलामा पनि जो पराजित पक्ष हुन्छ, पुरानो मरणासन्न प्रवृत्ति र पक्ष हुन्छ, त्यसले चाहिँ नयाँ उदयमान शक्तिलाई अरू कसैबाट चाहिँ परिचालित भएको भन्छ। चाहे 7 सालदेखि भन्नुहोस् त अहिलेसम्म पनि भन्दाखेरि मान्छेहरूले, चाहे जनयुद्ध भन्नुहोस्, चाहे पहिलेको आन्दोलन भन्नुहोस्, त्यस जहिले पनि भन्छ।
7 साल कसले गराइदिएको थियो, जनयुद्ध कसले गराइदिएको थियो, 46को आन्दोलन कसले गराइदिएको थियो।
अनि संसारभरि त्यही हुन्छ होइन। भारतमा भन्नुहोस्, चिनमा भन्नुहोस्, त्यहाँ पनि त्यहाँ चिनमा पनि क्रान्ति माओले क्रान्ति गर्दाखेरि अर्कोले उचालेको भन्थे च्याङ काइसेकले, रुसमा पनि लेनिनले गर्न खोज्दाखेरि जर्मनले उचालेको भन्थे। त्यो संसारभरिकै चलन हो। त्यसबाट हामी बग्नु हुँदैन, त्यो सत्य होइन। मुख्य काम हाम्रो आन्तरिकै हुन्छ होइन, सिद्धान्तले पनि त्यही भन्छ, व्यवहार पनि त्यही भन्छ।
तर तर डाक्टर साहब एउटा तर शङ्का गर्न मिल्ने या तर्क गर्न मिल्ने चाहिँ के देखिन्छ भने एउटा प्रधान न्यायाधीशबाट रिटायर भएर बसेको मान्छे होइन, आन्दोलन गरिरहेको थियो 12 देखि 28 वर्षको उमेर समूहले होइन, तर अचानक सतहमा सरकार प्रमुखको नेतृत्व गर्नका लागि नाम आयो सुशीला कार्कीको, जो 73 वर्षको हुनुहुन्छ।
बाह्य शक्तिहरू प्रवेश गर्न सक्छन्, त्यो चाहिएन।
त्यस पछाडि मान्छेहरूलाई शङ्का भयो कि ती युथहरू जो डिस्कर्डमा कुरा गर्दै थिए धेरैलाई त सुशीला कार्की को होसम्म थाहा थिएन, तर अचानक उहाँ आउनुभयो। सुदन गुरुङ आफैमा तपाईँ जेनजी उमेर समूहको मान्छे नै होइन, उहाँ त हामी पानी माड्ने भन्नुहुन्थ्यो, हामी त खालि त्यहाँ चाहिँ आन्दोलनमा सहयोग गर्न मात्रै गए भन्नुहुन्थ्यो। उहाँ वार्ता र संवाद हुँदै अहिले त संविधान राखिदिने र फालिदिने के गरौँ गरौँमा छु भन्नुहुन्छ। यो जे अवस्था देखिँदैछ त्यसकारण मान्छे शङ्का गर्छ।
होइन, अब त्यो जसलाई पनि त भन्न सक्ने भयो नि त। अब सुशीला कार्कीको सट्टामा अर्कोलाई किन आयो भन्न सक्ने, त्यसो भन्नु हुँदैन। त्यो सुशीला कार्की फेरि प्रधान न्यायाधीश भइसकेको व्यक्ति र सापेक्ष ढङ्गले, निरपेक्ष त कसैले भन्न सकिन्न, सापेक्ष ढङ्गले स्वच्छ छविकै व्यक्ति, फेरि एकजना नेपाली इतिहासको पहिलो महिला भन्ने आदि आदि कारणले जुन उहाँको नाम आयो होइन, म आफूले फ्रेङ्कली भन्नुहोस् नमान्नु होला, किन मैले उहाँले म पनि पहिलेदेखि चिन्ने, उहाँको श्रीमान त मेरो पुरानो दोस्ती पनि आदि गरी उहाँको यसो नाम आउँदा मैले पनि तुरुन्तै एन्डोर्स गरेँ।
एकदम हक्की महिला कम्तीमा नि त्यस्तो धेरै आरोपित हुनुहुन्न। दुर्गा सुवेदी
उहाँ त ठिकै पात्रको कुरा आयो, ठिक छ भनेर मैले पनि युवाहरूले ल्याउनु भयो, राम्रो कुरा ल्याउनु भएछ भनेर मैले नै भनेको छु, बाहिर पनि भनेको छु मैले। त्यस कारणले त्यो त्यसरी आक्षेप लाउनु उपयुक्त हुँदैन। जहाँसम्म अरू पात्रहरू हुन्, अब यो चाहिँ असङ्गठित उसमा त विभिन्न पात्रहरू आउन सक्छन्, तर को त मुख्य प्रवृत्ति पात्र कसलाई मान्ने त प्रतिनिधि भन्दा मैले आज त्यसमा पनि सङ्केत गरेको छु। जसले सुरुवात गरे, किन त्यहाँ त सिडिओलाई नै उनले लिएको छैन।
तिनलाई मान्ने
मैले सुनेअनुसार त 8 जना मान्छेहरूले गएर सिडिओबाट चाहिँ पर्मिसनै ल्याएको छैन उनीहरूले, त्यसो लिएर मात्रै अब त्यहाँ जुलुस निकाल्न पाइन्छ भने आधिकारिक त तिनै हुन् नि।
हो, प्रदर्शन हो।
त्यसपछि अरू पनि सहयोग हुन सक्छन्, मिसिन सक्छन्, अनि तिनले ती चाहिँ सहायक हुन्छ। यसरी बुझ्नु नै सही हुन्छ भनेर मैले सङ्केत गरेको हुँ। त्यसले आशंका भन्दा नि विधिमा हामी जाउँ।
तपाईँले त अर्को चिज पनि इङ्गित गर्न खोज्नु भएको छ होइन? यो युवा विद्रोह एक हिसाबले भइरहेको थियो, तर आन्दोलनमा घुसपैठ गरेर गराएर सार्वजनिक सम्पत्ति नष्ट गराए तिनीमध्ये कोही त अहिले फेरि साखुल्ले बनेर गोहीको आँसु झार्दैछन्। यो चाहिँ के भन्न खोज्नु भयो?
यो त सबैले बुझेकै छ, त्यो बुझेकै पात्रलाई मैले भने। किन हेर्नु यहाँ कस्तो विडम्बना भयो भने क्या, यो मैले कहिले मलाई बल दिक्क नमजा पनि लाग्छ। यसो गम्भीर सुरक्षा स्रोतहरूकै व्यक्तिहरूले मलाई भन्नुभयो, ठाउँ ठाउँमा हजुर यस्तो देखियो, एउटा पार्टीको घरमा अर्कोले आगो लागेको छ, अर्कोमा अर्कोले लागेको छ, र एउटै पनि एउटा ठुलै व्यक्ति उच्च पदस्थ व्यक्तिकै पनि उहाँको आफ्नै पार्टीका मान्छेले उहाँको घरमा आगो लगायो भन्नुभयो क्या। त्यसो भएको हुनाले यस्तो प्रवृत्ति चाहिँ साह्रै चिन्ताजनक भयो।
हो।
तर जिम्मेवार नेताहरू आफैले जसको विरुद्धमा यो आन्दोलनमा नारा लागेको छ, जो चाहिँ गत 10 वर्षमा पटक पटक सत्तामा बसेर विवादित उहाँ हुनुहुन्छ भने अलिकति पनि लज्जाबोध गर्नु पर्छ। त्यो नगरिकन मानौ यो सबै मैले गराएको, मैले फेरि म स्याउँ भन्ने जस्तो प्रस्तुत हुन त सुहाउँदै नसुहाउने कुरा हो। त्यस्ता पात्रहरूलाई मैले सङ्केत गरेँ
भनेपछि तपाईँलाई यस्तो लाग्छ यो अरब स्प्रिङको या पछिल्लो ठ्याक्कै हाम्रो बेलाको कुरा गर्ने भने त इन्डोनेसिया र फिलिपिन्स होइन, पछाडि फ्रान्स या लद्दाख जे भइरहेको थियो त्यसैको प्रभावमा भएको भन्दा पनि यो बेसी चाहिँ हाम्रो आन्तरिक विषय नै हो।
होइन। यो रूप पक्ष चाहिँ यो डिजिटल प्रविधि आयो नि त, हाम्रो पालामा थिएन। यो त यो दुई करिब करिब होइन करिब 2 दशक यता हो नि त।
यसलाई डिजिटल रेभोल्युसन भन्ने पनि हुन्छ।
यो 21औँ शताब्दीको सुरुवात सँगसँगै जुन डिजिटल प्रविधिको आविष्कार भयो गत एक दशकमा एआई लगायतका र डिस्कर्ड लगायतका यस्ता आविष्कारहरू भयो, त्यसले गर्दा तपाईँ एकैचोटि घरमा बसी बसी लाखौँ मान्छेसँग जोडिन सक्नुहुन्छ।
हो।
त्यो यस्तो यो प्रविधिले गर्दाखेरि पनि जोडिन र यस्तो प्रकारको आन्दोलन गर्न सहज भयो विरोधात्मक। तर चाहिँ एजेन्डा त फेरि आफ्नो फरक हुन्छ नि। अरब स्प्रिङको आफ्नो अलग एजेन्डा थिए, निरङ्कुशताको विरुद्धको थियो भने हामी कहाँ भ्रष्टाचारको भएको छ, बङ्गलादेशमा अर्को प्रकारको भयो, श्रीलङ्कामा अर्को प्रकारको भयो।
हो।
त्यसैले चाहिँ डिजिटल प्रविधिको प्रयोगमा समानता हो, एजेन्डा चाहिँ आफ्नो देशअनुसारका फरक हुन्छ नि, हाम्रो फरक हो र तिनलाई हल गर्ने गरी जानुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँको पनि घर जल्यो, निवास जल्यो र तपाईँलाई सबभन्दा धेरै चिन्ता चाहिँ किताब जलेकोमा भयो होइन? त्यस्ता केही पात्रहरू छन् जो त्यति धेरै विवादित छैनन्, उनीहरूलाई त्यो नेपो बेबिजदेखि लिएर धेरै कुरा लाग्दैन, उनीहरूको पनि घर जल्या छ, यतिसम्म कि ओडाध्यक्षसम्मको पनि जल्या छ। र के विषय पनि आयो भने सामाजिक सञ्जाल मार्फत नै सबै रेकी गरेर त्यसको म्याप बनाएर फलानु यहाँ बस्छ, उसको घर यहाँ छ, यो जलाउनुपर्छ, यति बेला जलाउनुपर्छ, यसो गर्नुपर्छ सम्मको प्लानिङभित्र गरिएको भनेपछि त यो षड्यन्त्र या यो सबै चिज रच्ने कोही न कोही अहिले पनि पर्दा पछाडि बसेर जुङ्गा मुसारिरहेछ। त्यो शङ्का किन नगर्ने
पहिलो कुरो त यो मेरो नि के भन्नु, म त्यसलाई कसरी बुझ्छु भने भूपी शेरचनको एउटा कविता थियो त, को सक्छ निदाउन खरबारीमा आगो लागेको बेला भन्थ्यो भने खरबारीमा आगो लागेको त आफ्नो घरमा पनि लाग्छ क्या नि, त्यसले हामी त्यसरी लागेको भनेर बुझ्छु। मैले यसलाई त अन्यथा पटक्कै लिएको छैन।
भनेको यो खरबारीमा आगो लगाउनु त तपाईँ पनि हो।
खरबारीमा लाग्दाखेरि आफ्नो पनि लाग्छ, त्यो कोलेट्रल ड्यामेज भन्छ नि यस्तो बेलामा के नि, एउटा चाहिँ लक्ष्य एकापट्टि हुन्छ, फेरि छेउछाउ भन्नेलाई पनि लाग्छ, गोलीको छर्रा लाग्छ। यसरी चाहिँ क्षति हुनु पुग्ने रूप हो। जहाँसम्म यो चाहिँ घर ताकिँदैछ यो प्रविधि चाहिँ देखिन्छ। एउटा त डिजिटल प्रविधिले पनि गुगल म्यापबाटै लोकेट गरेर तुरुन्तै तुरुन्तै गर्न पनि सकिन्छ एउटा। अर्को अलिकति आगो लगाइको प्रवृत्ति कतिपय मान्छेले भन्छन् भने, अब म आफै पनि एउटा आर्किटेक्चरको विद्यार्थी हुनुको नाताले जुन अहिलेको आधुनिक प्रविधिकाले बनेका जुन घर भवन हुन्छन् त्यति साह्रो भरभाती चाहिँ दन्कने गरी आगो सहिले लाग्दैन, त्यहाँ विशेष प्रकारको केमिकल आदि चाहिँ प्रयोग हुनुपर्छ त्यहाँ। त्यो चाहिँ भरभरी आगो लागेको देख्दाखेरि चाहिँ मलाई पनि त्यो सामान्य तुरुन्तै तुरुन्तै मान्छे यसो सलाइको काँटी कोरेर अलिकति मट्टीतेल छर्केर लागेको जस्तो देखिँदैन। त्यस अर्थमा चाहिँ त अलिक सुविचारित 24 गतेको चाहिँ अलिक त्यता भयो कि भन्ने जस्तो लाग्छ।
भनेपछि त्यो 24 को घटना चाहिँ
त्यसैले चाहिँ यसमा चाहिँ घुसपेट चाहिँ भएको हुनुपर्छ भन्ने मेरो नै अनुमान हो। तर यो चाहिँ अब जुन गौरीबहादुर कार्की आयोग बनेको छ यसले चाहिँ गहिराइमा गएर सत्य तथ्य ल्याओस्। त्यस्ता शक्तिहरू त जहिले पनि हुन सक्छन्, त्यो शङ्का गर्ने ठाउँ चाहिँ छ।
अब अर्को चाहिँ तपाईँले अहिले पनि उठाउनु भएको छ, मैले र हामीले बारम्बार कुरा गरेका छौँ, को जेनजी हो भन्ने प्रश्न हुँदै गर्दा अहिले चाहिँ यति धेरै जेनजी अलायन्स, जेनजी ग्रुप या विभिन्न नाममा जेनजीहरूको हुँदा हुँदा कहाँ पनि पुगिसक्यो भने कर्मचारीहरूको पनि जेनजी बनिसक्यो अरे। हामी कहाँ चाहिँ केही शक्तिमा आयो भने 64तिर यस्तो थियो, माओवादी भनेर हप्काइदिएपछि या माओवादी भनेर देखाइदिएपछि सबको साथो जाने। बाबुराम भट्टराई देख्दा त त्यस्तो देखिनुहुन्न, तर माओवादी बाबुराम भनेपछि साथै जाने होइन। अहिले त्यो जुन अवस्था सृजना गर्न खोजिँदैछ जेनजीको नाममा, म त यतिसम्म सुन्दै थिएँ सुरक्षा अङ्गका मान्छेहरूलाई या भन्सारमा हुँदा हुँदा स्कुलमा फी तिर्ने कुरामा व्यापारी व्यवसायीहरूलाई त यति धेरै धम्काइया छ, ती असली जेनजी हुन् कि होइनन् थाहा छैन। यो अवस्थालाई चाहिँ कसरी चिर्ने?
पहिले एउटा के भन्नु पऱ्यो, यो जेनजी भनेको उमेर समूह मात्रै होइन। खासै दोस्रो विश्वयुद्ध आसपासदेखि समाज र प्रविधिको जुन रूपान्तरण हुँदै आयो त्यसले त्यसका खास खास कालखण्डमा चाहिँ उनीहरूले पहिले चाहिँ बेबी बुमर्स भने युद्धमा गएर मान्छे चाहिँ कैयौँ समयसम्म चाहिँ सहवासै गर्न पाएको थिएन, बच्चै जन्मिरहेको थिएन। युद्ध सिद्धिने बित्तिकै ठुलो बच्चाहरू जन्मिने आए र त्यो पुस्ता भन्छन्, म जस्तो पुस्ता जो 1950को दशकमा जन्मियो, दोस्रो विश्वको लगत्तैपछि हामी त्यसमा पर्दा रहेछौँ। त्यसपछि 70को दशकदेखि लिएर 80को दशकसम्म आउनेलाई चाहिँ एक्स पुस्ता, 80देखि 90सम्म आउनेलाई चाहिँ वाइ पुस्ता र अहिले चाहिँ 97 98देखि 2012सम्मकोलाई चाहिँ अहिलेको चाहिँ जेड र यहाँ चाहिँ जी पुस्ता भनेको छ र पछिल्लो फेरि अल्फा पुस्ता पनि जुन भनेको छ, त्यो भनेको चाहिँ त्यो कालखण्ड भने त्यो कालखण्डमा कस्तो प्रविधि, कस्तो संस्कार, कस्तो अर्थतन्त्र, कस्तो मानसिक बनोट छ, कस्ता मान्छेले के सोच्छन् भन्ने आधारमा यो गरिएको हो।
जेड पुस्ता, अब अल्फा।
त्यसले अब हामी कहाँ चाहिँ हल्का फुल्का ढङ्गले त्यो उमेर समूह भनेर त्यस्तो उमेर समूहको जति सबै जेनजी भन्नु जुन खोज्छन् त्यो अपभ्रंश हो। तर फेरि अलिकति अपराधिक प्रवृत्ति जहाँ पनि हुन्छ, त्यो ठगठागी गर्ने र अपराध गर्ने प्रवृत्ति तिनीहरूले दुरुपयोग गर्न पनि सक्छन्, हामी त्यसमा बग्नु हुँदैन। यो जेनजी आन्दोलन म चाहिँ असाध्यै पवित्र आन्दोलन थियो। एउटा नयाँ सिङ्गो पुस्ता जसै दीक्षित भयो, भलै शहादत भयो, दमन भयो, तर उसले प्रत्यक्ष जुन भोग्यो, लाखौँ युवाहरूले देशको परिस्थितिबारे चाहिँ घोत्लिएर सोच्ने अवसर पाए, यो दमनहरू पनि उनीहरूले देखे। यसले गर्दाखेरि चाहिँ फेरि नेपाललाई अगाडि बढाउने एउटा नयाँ सचेत पुस्ता तयार भयो भन्ने चाहिँ मैले ठानेको छु।
तपाईँले बारम्बार भन्दै आएको एउटा विषय थियो, यी राजनीतिक दलहरूको उपादेयता सकियो, अब एउटा विकल्पको राजनीतिमा जाने हो, वैकल्पिक शक्ति बनाउने हो। त्यो वैकल्पिक शक्ति बनाउने यात्रामा तपाईँ जसरी हिँड्नुभयो, सबभन्दा धेरै आरोप तपाईँमाथि लाग्यो, सबभन्दा धेरै मान्छेले खिसीट्युरी तपाईँलाई गरे, बाबुराम एउटै घरमा एउटै कोठामा बस्नै सक्दैन होइन। जे तपाईँ भन्दै आउनु भएको थियो झन्डै अवस्था त त्यही बन्यो। अब हामीलाई वैकल्पिक शक्ति चाहिएको छ, तर फेरि पनि एउटा भ्याक्युम, एउटा ब्ल्याक होल के देखियो भने who is the alternative force, को हो त वैकल्पिक शक्ति? जेनजी त अहिले हामीले कुरा गरिहाल्यौँ, त्यो समय सीमाभित्रको अवस्था र पुस्ताको कुरा हो, त्यो आफैमा त फेरि एकै ठाउँमा त बस्दैन। त्यो कसरी भन्छ डाक्टर साहब? अब
त्यो एकदम ठिक कुरा गर्नु तपाईँले कुनै पनि वस्तु जे जन्मन्छ त्यो मर्छ भन्छन्। त्यो राजनीतिक दलहरू विचारहरू भनेका पनि समयअनुकूल चाहिँ आफूले विकास गर्दै लान सकेनन् भने तिनीहरूको चाहिँ अवसान हुन्छ, यो नियमै हो। त्यसै अनुसार मैले काङ्ग्रेस र कम्युनिस्ट ठुला ब्रान्डका पार्टीहरू जुन हिजो लोकतान्त्रिकरणको चरणमा अगाडि आए, भूमिका पनि खेले। अहिले 21औँ शताब्दी सँगसँगै विश्व पनि बदलियो, नेपालको परिवेश पनि बदलियो। त्यसैले तिनीहरू कि त रूपान्तरण हुनुपर्छ कि त तिनको अवसान भएर नयाँ आउनुपर्छ भनेर नै मैले नयाँ वैकल्पिक शक्ति अब चाहिन्छ है भन्ने सुरुवात गरेकै हो। यो मैले सुविचारी ढङ्गले नै भनेको हुँ, तर यसलाई बुझाउन अलिक समय लागेको थियो। तर अहिलेको यो युवाहरूको विद्रोहले चाहिँ एउटै धक्काले, उही सुनारको 100 चोट लोहारको एउटै चोट भन्छन्, त्यसरी एउटै चोटले सबैले बुझ्ने गरी ए पुरानोबाट अब नहुने रहेछ भन्ने जुन ल्याएको छ, यो चाहिँ सकारात्मक छ। अब कसरी बनाउने त भन्ने जहाँसम्म कुरा छ त्यसमा चाहिँ हो यही विषयमा यसै बिचबाट नै आउनुपर्छ।
हो, कसले बनाउँछ, कसरी बनाउँछ, के बन्छ,
जसले हामीले नै सुरु गऱ्यौँ नयाँ शक्ति भन्यौँ, विवेकशील साझा भन्ने भयो, पछि राष्ट्रिय स्वतन्त्र भनेर आयो, स्वतन्त्र मान्छेहरू आए, व्यक्ति आए, अब जेनजी भनेर आएका छन्। र अरू विभिन्न पार्टीभित्र पनि काङ्ग्रेस, एमाले, माओवादीभित्र पनि त्यहाँको दोस्रो तेस्रो पुस्ताले अब कि त तिमीहरू सच्चियो कि त हामी नयाँ गर्छौँ भन्न थालेका छन्।
के सच्यो कि सकियो
त्यसले अब यसैको बिचबाटै नयाँ चिज आउँछ। म चाहिँ यसलाई असाध्यै सकारात्मक ढङ्गले चाहिँ ग्रहण गर्छु र म आफूले पनि पदत्याग गरेर मलाई सघाउन खोजेको चाहिँ म आफै कुनै ढङ्गले आउने होइन, म तपाईँले चिन्नुहुन्छ मलाई राम्रोसँग, मैले यस्तो चाहिँ खेलो गर्ने मान्छे म होइन। यो हुन्छ नि धमिलो पानीमा चाहिँ माछा मारिहालौँ भनेर हाल्ने, अथवा चाहिँ जुवा खेल्दा जुवा खेल कहिले पनि खेलिएन, हाम्रो मिडल स्कुलमा खेल्ने चलन पनि थिएन।
थिएन
तैँले सुन्थेँ मैले च्याखे थाहा छैन भने म च्याखे पनि म आउँदैन आउँदैन मैले थाहा नि होइन। तर मेरो चाहिँ चेतनाले के भन्यो भने यस्तो बेलामा म जस्ता मान्छे जो 70 कटिसके, एउटा चाहिँ 36 सालदेखिको जनयुद्ध हुँदै यहाँसम्मको एउटा अनुभव पनि छ, यो देशको प्रमुख कार्यकारी जस्तो भूमिका निर्वाह गर्ने अवसर पनि मिलिसकेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन के हुन्छ भन्ने पनि मोटामोटी ज्ञान छ। सायद मैले चाहिँ अब मेरो अनुभव पनि यो नयाँ पुस्तालाई मैले सेयर गर्नुपर्छ र म कार्यकारी भूमिकामा रहनु हुँदैन भनेर नै म स्वेच्छाले अलग्गिएर उहाँहरू सबैसँग मैले चाहिँ आफूले जानेको कुरो सेयर गरिराखेको छु। थुप्रै साथीहरू आइ पनि राख्नु भएको छ।
भनेको तपाईँको जेनजीको यो आन्दोलन पछाडि ती पुस्ताका मानिसहरू या त्यो उत्साह भएका मानिसहरू, रासोपा छोडेर बसेकी सुमना श्रेष्ठहरू, बालेन शाहहरू, उहाँहरूसँग छलफल संवाद भइरहेछ?
छोडेका मात्रै होइन, त्यहाँभित्रै भएका साथीहरूसँग मेरो संवाद भइरहेको छ, सबैसँग आउनुहुन्छ उहाँहरू। कतिपयसँग म आफै समूहमा पनि भेट्छु, कसैले निजी रूपमा भेट्छु, मैले आफूले जाने कुरा सेयर गर्छु। गर्ने उहाँहरूले हो, मैले उहाँहरू सबैले, मैले चाहिँ सहयोगी हुने हो, गर्ने तपाईँहरूले हो भनेको छु सबैले। मैले लाग्छ केही समयपछि अब यो निर्वाचनको तालिका पनि प्रकाशित भएको छ, सबैले मेरो सोच त त्यही मितिमै गरौँ भन्ने छ, त्यसको निम्ति वातावरण चाहिँ बनाउनुपर्छ। खास गरी नयाँ युवा पुस्तालाई चाहिँ मतदान दिने, विदेशबाट मतदान दिने र युवा पुस्ता पनि उम्मेदवार हुन पाउने ढङ्गले कम यति काम चाहिँ धेरै नसकिने गर्नुपर्छ भन्नेमा छु। त्यसो भएको हुनाले उहाँहरूलाई चाहिँ सघाउने प्रयत्न मैले गरिराखेको छु, उहाँहरू लागिराख्नु भएको छ।
तर तपाईँ समय एकचोटि हेर्नुहोस् है, कार्तिक, मङ्सिर, पुस, माघ, होइन त, 4 महिनाको मात्रै समय छ। त्यो बिचमा हेर्नुभयो भने नेपालको सन्दर्भमा हेर्नु भने मङ्सिर खेतीबाली भित्र्याउने महिना हो, कार्तिक अझै हामीसँग दुईटा ठुला चाडहरू, अझ नेपाल सम्पत्ति पनि त्यहीँ छ, ठुला चाडहरू हामीसँग छन्। चाड आरम्भ भयो होइन, तीज या जनै पूर्णिमाबाट चाड आरम्भ भयो भन्ने हाम्रो चलन छ। यो अवस्था छ। यो 4 महिनामा नयाँ राजनीतिक वैकल्पिक राजनीतिक शक्ति बनेर त्यसले फागुन 21 को निर्वाचनमा भाग लिएर यो मुलुकलाई तपाईँले भनेको अब पोलिटिकल र स्ट्रक्चरल ट्रान्सफर्मेसन त्यहाँ लैजान्छ, सम्भव छ जस्तो लाग्छ
होइन, सबैले यस्तो बेलामा हेर्नु, यो क्रान्ति र परिवर्तनको बेला त भनिन्छ नि, त्यो एक दिन भनेको चाहिँ एक वर्ष बराबर हुन्छ भन्छन्। र पुराना शक्तिहरू, खास गरी पुराना शक्ति जुन एउटा चट्टान जस्तो भएर बसेका थिए, तीमाथि त ठुलो वज्र प्रहार भएको छ भित्रबाट र बाहिरबाट, त्यसले ती पनि त्यही रूपमा रहँदैनन्। यसरी हेर्दाखेरि मैले देख्छु त्यति लामो समय किन, यो खेतीपाती त अब भित्र बेलै भइसकेको छ, कार्तिकसम्म त्यो सिद्धिहाल्छ। निर्वाचन कार्यतालिका पनि मङ्सिरको 1 गतेदेखि भनेको छ उनीहरूले। त्यति बेलासम्म गृह कार्य गरेर भरपर्दो राजनीतिक शक्ति, वैकल्पिक शक्तिहरू पनि बन्छन् र पुराना दलभित्र पनि तिनीहरूको पनि एउटा पुनर्संरचना, विनिर्माण भएर नवनिर्माण पनि सुरु हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई? त्यस्तो लाग्छ? तर मलाई चाहिँ कस्तो लाग्छ भने यी पुराना राजनीतिक दल र तिनका नेताले चाहिँ, मैले सामाजिक सञ्जालमा लेखेँ भने यिनीहरू आर्यघाटमा सक्दासम्म पदै लिएर जान्छन्। मैले त्यसो लेख्दा एकजना मित्रले के लेख्नु भने आर्यघाटबाट त कोही कोही फिर्ता हुन्छ अरे, त्यसरी आर्यघाट होइन, यिनीहरू चाहिँ चितामा पनि पद लिएर जान खोज्छन्। तपाईँलाई पत्ता लाग्छ?
होइन, त्यस कारणले त म त के भन्छु, उनीहरू त सुध्रँदैनन्, किनकि यो नियमै हुन्छ क्या नि। उनीहरूको यस्तो स्वार्थ समूह त्यहाँ बनाएको छ, यति ठुल्ठुला केसमा तिनीहरू मुछेका छन्, सत्ताबाट बाहिर निस्किने बित्तिकै त उनीहरूको त एक प्रकारको नैतिक मृत्यु त भइहाल्छ। त्यस हिसाबले पनि उनीहरू त्यो छोड्न चाहँदैनन्,
त्यहाँबाट पदबाट निक्लिनु भनेको नखु पुग्नु या गोलघर पुग्नु हो नि।
त्यो उनीहरूले राम्रोसँग बुझेका छन्। त्यसो भएर मेरो बुझाइ चाहिँ के छ भने त्यसभित्रैबाट विस्फोट हुन्छ र त्यहाँभित्रका अलिकति अग्रगामी सोच राख्ने स्वच्छ छविका मानिसहरूले फेरि पुनर्संरचना गर्छन् ती पार्टीहरू, अथवा अलग अलग निस्केर एउटा नयाँ पार्टीको रूप तिनीहरूले दिन्छन्। त्यो सम्भावना म देख्छु।
तर तपाईँले त्यसो भन्दै गर्दा फेरि एकचोटि तपाईँलाई मैले दोहोऱ्याएर सोध्न खोजेको चाहिँ वैकल्पिक राजनीतिक शक्ति त बन्छ भन्छ, बन्नु नै छ, त्यो एउटा दलका रूपमा बन्न त निकै गाह्रो जस्तो देखिन्छ।
एउटा यसो हुनसक्छ, नजिक नजिक हुनेहरू विचार फेरि एजेन्डा पनि अलिक फरक हुन्छ नि त, आफ्नो वैचारिक ढङ्गले पनि अलिकति दक्षिण, अलिकति वाम, अलिकति मध्य भन्ने हुनसक्छ। कार्यक्रमिक हिसाबले पनि कोही चाहिँ अलिकति जातीय पहिचान, क्षेत्रीय पहिचान जोडिदिउँ भन्ने होला, कोही चाहिँ देश हेरौँ भन्ला होइन। यी सबै कारणले फरक हुन सक्छन्। फेरि मूल विषयमा चार पाँचवटा विषय छन् नेपालका। एउटा त राष्ट्रिय स्वाधीनताकै प्रश्न, हिजो भू राजनीतिलाई ठिक ढङ्गले सन्तुलन राख्ने एउटा बुझाइ हुनुपर्छ। दोस्रो, देशको जुन जातीय क्षेत्रीय विविधता छ यसलाई समेट्ने गरी एउटा समावेशी लोकतन्त्र र सङ्घीय ढाँचालाई ध्यान दिनुपर्छ। तेस्रो, हाम्रा चाहिँ भ्रष्टाचार र कुशासन यस्तो व्याप्त छ, यसलाई अन्त्य गर्नु एउटा व्यक्तिले मात्रै त हुँदैन, संस्थाहरूमै सुधार गर्नुपर्ने छ। राजनीतिक प्रणालीगत चुनावको सुधारदेखि लिएर यो अख्तियार लगायतका चाहिँ नयाँ ढङ्गको पुनर्संरचना ब्युरोक्रेसी गर्नु छ। अब त अर्को पाटो भनेको चाहिँ अहिले मुख्य एजेन्डा भनेको त विकास र समृद्धि हो। फेरि रोजगारी सिर्जना गर्ने, यो चाहिँ कृषि, उद्योग, सेवा यी सबै क्षेत्रमा चाहिँ तीव्र गतिको चाहिँ विकास गरेर शिक्षा, स्वास्थ्य लगायतको चाहिँ परिवर्तन ल्याएर देशमा समृद्धि ल्याउने भन्ने मुख्य एजेन्डा हुन्छ। अनि यही कुरा लिने बाटो के भन्ने जुन बायाँ दायाँ मध्य भन्ने छ, यो बाटो पनि एउटा त तय गर्नुपर्छ नेपालको सुनौदो। त्यो चाहिँ मेरो विचारमा चाहिँ नेपालको जुन संविधान बनेको छ त्यसैले मोटामोटी दिशानिर्देश गरेको छ। त्यही संविधानमा मात्रै पक्रेर यसमा टेकेर अगाडि जाने हो भने वैकल्पिक शक्तिहरूको निम्ति एउटा आधार बन्छ जस्तो मलाई लाग्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तर फेरि पनि जेनजी, किनभने तपाईँले भन्नुभएको छ यिनीहरू पछिल्लो यो 48 घन्टाको क्रान्तिका नायकहरू हुन्। यी नायकहरूकै समूहहरूको अहिले हेर्नुभयो भने चार पाँचवटा कुरा फरक देखिन्छ। एउटा समूह छ जो यो संविधानको संरक्षण गर्नुपर्छ, बचाउ गर्नुपर्छ भन्छ, उनीहरूको पनि एउटा समूह छ। जस्तै मिराज ढुङ्गानाहरूको कुरा गऱ्यो भने उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी योभन्दा तलमाथि हुन सक्दैन, त्यसका लागि हामी सडकमा उत्रिन पनि तयार छौँ भन्नुभएको छ। सुदन गुरुङहरूको कुरा गऱ्यो भने उहाँहरूको एजेन्डै के हो, उहाँ त एउटा पत्रकार सम्मेलन हाम्रो पहिलो माग के अरे भन्दै हुनुहुन्थ्यो, होइन? त्यो काहीँ न काहीँ कन्फ्युजन होला। अहिले अर्को आइसक्यो जसले जेनजी मोनर्की भनेको छ, उसले राजतन्त्र ल्याउँ, 47 सालको संविधान बिउत्याउनुपर्छ भन्छ। भनेपछि त यी पुराना राजनीतिक दलको उत्पादन हुने भयो क्या यिनीहरू त।
अनि त्यसैले यो त त्यसको प्रतिछाया सुरुमा त्यस्तो हुन्छ, पछि थेग्रिँदै जान्छ क्या। पहिले जुन धमिलो आयो बेला चाहिँ जम्मै सलबल आउँछन्, अलि केही समय सेटल हुँदै गइसकेपछि सङ्लिन्छ र त्यो छुट्टिन्छ नि। फेरि यो पनि केही समयपछि धारहरू छुट्टिन्छन् र वैकल्पिक भनेको अग्रगामी नै हुनुपर्छ। वर्तमान संविधानका आधारित कुरा गणतन्त्र, संहिता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्रका मान्यतामा टेकेर अगाडि जाने शक्ति नै वैकल्पिक हुन्छ। अब तिनीहरूमध्येमा को को आउँछन् भन्ने चाहिँ मेरो अनुमान चाहिँ के छ भने सकेसम्म नयाँ र वैकल्पिक भनेर जो अहिले गत एक दशक यता चाहिँ बनेका शक्तिहरू र अहिले उदयमान भइरहेका छन् तिनीहरू एकै ठाउँमा आएर एउटै बन्छ। बनिन्छ भने पनि ती मध्येको कुनै चाहिँ एउटा मूलधार बन्छ, एउटै त बन्दैन, दुई तिनवटा मिलेर मूलधार बन्छ, अनि अरूसँग चाहिँ एउटा मोर्चाबन्दी बनेर एउटा वैकल्पिक अल्टरनेट एलायन्स यस्तो केही बन्न सक्छ र सँगसँगै पुराना पार्टीबाट पनि विग्रह हुन्छ र त्यहाँबाट निस्कनेहरू सहित मिलेर चाहिँ एउटा चाहिँ विनिङ फोर्स बन्छ।
तपाईँले भने काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा छोडेर पनि मान्छेहरू आउँछन्।
मैले उदाहरण तपाईँले के दिन्छु भने 1975मा भारतमा इन्दिरा गान्धीको दुई तिहाई बहुमतको सरकार थियो, तर उनीहरू यस्तो उन्माद आयो कि उनले सबैलाई चाहिँ थुनेर इमर्जेन्सी लगाइदिन् कि सानो एउटा मुद्दामा।
इमर्जेन्सीलाई
त्यसपछि त्यसको विरुद्धमा चाहिँ विजयप्रकाश नारायण, मोरारजी देसाई, चन्द्रशेखर लगायतका जो अलिकति समाजवादी लोकतान्त्रिक खालका शक्तिहरू थिए तिनीहरूको मुख्य पहल र सहयोग चाहिँ फेरि चाहिँ बङ्गालका कम्युनिस्टहरू, यो चाहिँ भारतीय जनता पार्टी भन्ने जुन आयो त्यति बेला जनसङ्घ भन्थ्यो तिनीहरू र कङ्ग्रेस आईभित्रैबाट पनि जगजीवन राम जो दोस्रो तहका नेता थिए तिनले पनि विद्रोह र कङ्ग्रेस फर डेमोक्रेसी बनाएर यी सबै एक ठाउँमा चाहिँ आएर इन्दिरा गान्धीलाई परास्त गरेर उनीहरू सत्तामा गएका थिए। पछि एउटा चाहिँ जनता पार्टीको रूपमा चाहिँ मूलधार बनेर रह्यो, अनि सिपिएमहरू सिपिएम रह्यो, अरू पनि अलग रह्यो, त्यस्तो पनि भएको थियो। त्यही त म ठ्याक्कै भन्दिनँ, तर त्यस्तै त्यस्तै करिब करिब खालको सम्भावना नेपालमा हुन्छ। किनकि नेपालको स्पेसमा के देख्छु भने एउटा त उदारवादी लोकतन्त्रको एउटा धार रहन्छ, एउटा व्यक्ति निजी स्वतन्त्रतालाई दिने, भर्खर भर्खर लोकतान्त्रिकरण भएको, भर्खर चाहिँ औद्योगिक अर्थतन्त्रको विकास भएको हुनाले त्यो धार पुरै हराउँदैन। अर्को चाहिँ एउटा समाजवादी धार, लेफ्ट ओरिएन्टेड धार नेपालमा यहाँको चाहिँ पिछडिएको आर्थिक सामाजिक अवस्था र हिजो पनि लेफ्टहरूले अलिकति भूमिका खेलेको कारणले त्यस्तो एउटा शक्ति पनि रहन्छ। र फेरि यो जातीय क्षेत्रीय पहिचान भएका नि केही शक्तिहरू केही रहन्छन् र मलाई चाहिँ यी चाहिँ सहायक शक्ति बन्छन्। तर एउटा मूल शक्ति चाहिँ यो पछिल्लो ज्ञान विज्ञानमा प्रशिक्षित भएको जुन शक्ति छ, एउटा अपवर्ड मोबाइल मिडल क्लास पनि भन्छन्, त्यस्तो खालको चाहिँ अलिक बढी चाहिँ नयाँ र वैकल्पिक भनेर आउने चाहिँ एउटा त्यस्तो छ। सायद यस्ता तिन चारवटा खालका शक्तिहरू यहाँनिर बन्छन् अनि तिनीहरू मध्येमा चाहिँ अब कोही चाहिँ एलायन्समा आउन सक्छन्, कोही प्रतिस्पर्धा गर्न सक्छन्। यो त बहुदलीय लोकतन्त्र हो।
तर हु लिड भन्ने चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा रहेछ क्या। मैले त्यही तपाईँको चाहिँ आउटलुक इन्डियामा जुन आनन्द तेलतुम्बडे उहाँको जुन आर्टिकल छ त्यहाँ उहाँले पनि भन्नुभएको छ होइन, लिडरलेस जुन रिभोल्युसन हुन्छ त्यो रिभोल्युसन चाहिँ धेरै ठाउँमा चाहिँ त्यो नोस्टाल्जिया मात्रै बन्छ। उनीहरूसँग आन्दोलन गर्ने क्षमता हुन्छ, देश बनाउने भिजन हुँदैन। त्यस पछाडि कहाँ जाने भन्ने कुरा चाहिँ उनीहरूलाई जुन तागत आन्दोलनमा लाग्छ त्यति नै उनीहरूको देश बनाउने दृष्टिकोण हुँदैन। अनि फेरि पुरानै शक्ति त्यहाँ के हुन्छ, रिभाइभ हुन्छ। जे उहाँले भन्नुभएको छ हामी पनि त्यस्तै दृश्य देखिरहेको हो कि, किनभने त्यो पुस्तासँग नेपाल समृद्धिको, आर्थिक समृद्धिको तिम्रो एजेन्डा के के हो भनेर उहाँहरू बोल्न सक्नुहुन्न क्या। त्यहाँ चाहियो होला गाइडेन्स चाहिँ।
हो, त्यसले आनन्द तेलतुम्बडे भारतका एउटा प्रतिष्ठित बौद्धिक हुनुहुन्छ। मैले प्रत्यक्ष त मलाई याद भएन, सायद भेटघाट भएको हुनसक्छ, मैले उहाँको धेरै पढेको छु, राम्रो विद्वान नै हुनुहुन्छ। उहाँले जुन विश्लेषण गर्नुभएको छ त्यो मूलत सही नै म ठान्दछु। खास गरी हाम्रो दक्षिण एसियाको सन्दर्भमा त्यो धेरै मेल खान्छ र नेपालमा पनि हामी विभिन्न घुम्तीहरू पार गर्दै जुन यहाँसम्म आएका छौँ, त्यसले फेरि नेपालमा त्यो ग्राउन्ड बनिसकेको छ भन्छु मैले। यो राजनीतिको एउटा पुनर्ध्रुवीकरण, राजनीतिको पुनर्संरचनाको जुन बिन्दुमा नेपाल पुगेको छ, यो घटनाले त्यसलाई तीव्रता दिन्छ। आगामी केही महिना चाहिँ एउटा तीव्र उथलपुथलका राजनीतिक ध्रुवीकरणका पुनर्संरचनाका समय बन्छन् र यही बिचबाट त्यस्ता शक्ति एउटैमा भन्ने एउटै मात्रै त हुन पनि हुँदैन, दुई तिनवटा भयो भने राम्रो प्रतिस्पर्धा आउँछ, बहुदलीय लोकतन्त्र फस्टाउँछ, त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लागेको छ नेपालमा।
हामी थप खतरातिर छौँ कि अब हामी सङ्लिने, संयमित हुने र अब सहज बाटोतिर जाने दिशातिर जान्छौँ?
अनि यसलाई सङ्ल्याउनुपर्छ। म जस्ता मान्छेहरू हामीले होइन सचेतन प्रयत्न अगुवा मान्छेहरू पनि छौँ त, हामी मरिसकेका त छैनौँ त।
पर्छ त एउटा पाटो भयो
हाम्रै चेतना भएका थुप्रै साथीहरू हुनुहुन्छ जो यत्रो वर्षौँदेखि त्याग बलिदान गरेर आउनु भएको छ, विभिन्न पार्टीभित्र भएका साथीहरू राम्रो साथी हुनुहुन्छ। अहिले जुन नयाँ पुस्ता आएको छ त्यो पनि निकै नयाँ जोसका साथ होसका साथ आएको छ। यिनीहरू बिचैबाट त्यस्तो शक्ति चाहिँ पैदा हुन्छ र हामी जस्ता मान्छेहरूले चाहिँ सघाउनुपर्छ र मैले चाहिँ त्यो सम्भावना देख्छु। अब
भनेको अब थप मुलुकले हानि बिहोर्ने, क्षति बिहोर्ने दुर्घटनामा जाने सम्भावना छैन।
होइन, सम्भावना त रहन्छ, त्यही त अलि बुद्धि पुगेन। जस्तै केही नेताहरूले जुन खालको हठ अहिले पनि गरिरहेका छन्, अर्का थरले चाहिँ असाध्यै बहसोको तरिकाले फेरि कन्हैयाहरू चाहिँ आफ्नो विषय बाउने जुन कोसिस गरिरहेका छन्, यस्ता पात्रहरूले बेलैमा चिनेर अरू अलिकति दूरदृष्टियुक्त, इमान्दार, स्वच्छ छविका यस्ता मान्छेहरू चाहिँ अगाडि आएर विभिन्न पुस्ताका, मूलत नयाँ पुस्ता नै मूल आउनुपर्छ, नेतृत्व त उनीहरूले लिनुपर्छ, तर हाम्रो जस्तो पुस्ताकाले सघाए भने फेरि त्यस्तो शक्ति बन्ने सम्भावना म पुरै देख्छु। र यो फेरि अर्को महत्त्वपूर्ण बाटो के छ भने भूराजनीति पनि हो, एउटा आन्तरिक अर्थ राजनीति अनि यहाँको चाहिँ आर्थिक सामाजिक जातीय क्षेत्रीय बनोटले सिर्जना गर्ने परिवेश एउटा, अर्को दक्षिण उत्तर र पश्चिमा शक्तिहरूको पनि जुन खालको चाहिँ विगतदेखिकै आफ्ना दाबीहरू छन्, यहाँ चलखेलहरू छन्, त्यो त पुरै त मेटिँदैन, झन् उनीहरू पनि सतर्क हुन्छन् होइन। आगामी त एसियाली शताब्दी भनिँदैछ भने यही हिमाली क्षेत्रमै चाहिँ मुख्य चाहिँ प्रतिस्पर्धा हुँदैछ भने ती शक्तिहरूको चलखेललाई समेत ध्यान दिएर हामीले कदम चाल्नुपर्छ। म चाहिँ त्यो सम्भावना देख्छु, हामीले सक्छौँ, सक्नुपर्छ।
तपाईँको संवाद भइरहेको हुन्छ, सम्पर्क समन्वय भइरहेको हुन्छ, कुराकानी भइरहेको हुन्छ। त्यस अर्थमा मैले तपाईँलाई सोध्न खोजेको, तपाईँले भन्न मिल्ने जति चाहिँ यो नेपालको जुन परिवर्तन भयो, जुन क्रान्ति आन्दोलन जे भयो, त्यो चाहिँ चीनमा जति बेला पुटिन, सी र मोदी सँगै उभिएर पछाडिपट्टि केपी ओलीहरू उभिएर जे भइरहेको थियो त्यसको पनि बाछिटा हो
त्यो त थोरै मात्रै हो, त्यसको त्यो मूल त्यो होइन, त्योभन्दा अगाडिदेखि नै छ नि त।
हुन चाहिँ हो।
यहाँ त त्रिपक्ष, मूलत त्रिपक्ष, अब दक्षिण नेपालको सन्दर्भ हेर्दाखेरि हामी सबैले बुझेका छौँ यो कुरो त। दक्षिणको बढी चाहिँ पहिलेदेखि नै छ, त्यसपछि चाहिँ उत्तर पनि हाम्रो ठुलो शक्तिहरूमा उदय छ, त्यसपछि शक्ति ऊ हो र पश्चिमको शक्तिले पनि 50-60 को दशकदेखि नै आफ्नो स्पेस चाहिँ यहाँ बनाउँदै गइरहेको छ भने मूलत यी तिनवटा शक्तिहरूको प्रतिस्पर्धा चलखेल छ भन्ने चाहिँ दिनको हामी सर्लङ्गै नलुकेको सत्य हो क्या यो।
यसचोटि चाहिँ तपाईँको खोप्लाङ, मेरो मिरकोट र उतापट्टि छोप्राक, यसरी उदाहरण बनाऊँ है। हामी गोर्खाको कुरा गरिरहेछौँ। तपाईँको खोप्लाङ, उतापट्टि छोप्राक, यतापट्टि मिरकोट। तर तपाईँको घरमा यो पटक चाहिँ बास बस्न चाहिँ उताको मुचोक आयो भन्न मिल्छ?
होइन, यो यहीँ छैन, छोपराको र मिरकोटै मिल्यो बिचमा
होइन, मैले भनेको छोप्राक र मिरकोटले चाहिँ धेरै केही गर्न सकेनन्, यहाँ मुचोक चाहिँ खेल्यो भन्न मिल्यो?
मिरकोटै भन्नु होइन, त्यो त्यति धेरै होइन, त्यो अलिकति हो।
होइन होइन,
तर यो हामी के बुझ्नु पर्छ भने एका युद्धको एउटा नियम के हुन्छ भने पूर्वमा हल्ला गरेर पश्चिममा हाना भन्ने हुन्छ क्या। त्यसो भएर चाहिँ सचेतन ढङ्गले अलिकति मेडिकल ट्रायलको जमाना पनि छ, सोसियल उसले चाहिँ पनि गर्छ। त्यसरी आफ्ना जुन चलखेलहरू हुन्छन् त्यसलाई क्यामोफ्लाज गरेर अर्कोतिर डाइभर्ट गर्ने पनि हुन्छ। यी सबै कुरालाई ध्यान दिँदाखेरि मैले चाहिँ के देख्छु भने यति बेला यी तिनवटा शक्तिको जुन हो उनीहरूको एक प्रकारको ट्यासिट खालको अन्डरस्ट्यान्डिङ छ भन्ने बुझ्छु मैले क्या। किन उनीहरू सबैको चासो चाहिँ के हो भने उनीहरूले यहाँ अहिले चाहिँ आफ्नो सेक्युरिटी इन्ट्रेस्ट हेर्ने हो बढी, हाम्रो बजार त त्यति ठुलो छैन, अनि तिनवटाले त्यो हेर्ने हो।
उनको फाइदा हेर्ने हो।
त्यसो भए के हुन्छ भने उनीहरू यो प्रकारले स्टेबिलिटी खोजिरहेको छैन, कसको पक्षमा जान्छ कसको पक्षमा ठेगान छैन, त्यो चाहिँ स्टेबल भइदियोस् भन्ने जस्तो म उनीहरू बुझ्छु। त्यसको निम्ति चाहिँ त्यो धेरै नचलाउँ
अब चाहिँ पानी धमिल्याउने कुरा कसले गर्यो र अब पानी सङ्लियोस् भन्ने कसले चाहँदैछ भन्ने कुरा भयो।
होइन। अहिले चाहिँ मलाई चाहिँ तिनै थरी चाहिँ स्टेबल होस् भन्ने पक्षमा छन्। अब स्टेबिलिटी के त भन्दा डेमोक्रेटिक स्टेबिलिटी कि अनडेमोक्रेटिक स्टेबिलिटी भन्ने कुरो हो। म जस्ता मान्छे र तपाईँले मेरो आग्रह चाहिँ तपाईँ मार्फत चाहिँ हाम्रो जनतासँग चाहिँ हामीले डेमोक्रेटिक स्टेबिलिटी, लोकतान्त्रिक स्थिरता ल्याउनको निम्ति नै यो हाम्रो राजनीतिको पुनर्संरचना, वैकल्पिक शक्तिहरूको चाहिँ निर्माण गरेर यो हाम्रो जुन लोकतान्त्रिक व्यवस्था छ यसमा टेकेरै अगाडि जाने यी सबै शक्तिहरूसँग चाहिँ सन्तुलित सम्बन्ध राख्ने त्यो बाटो लिनुपर्छ। त्यसमा हामी कथन सकेनौँ भने उनीहरूले चाहिँ फेरि अलोकतान्त्रिक विकल्पतिर पनि जान सक्छन्, किन उनीहरूलाई लोकतन्त्रमा माया त छैन, त्यहाँ जान दिनु हुँदैन।
हो हो, हाम्रो लोकतन्त्रसँग उनलाई के माया? म यो एक हप्ता व्यक्तिगत पारिवारिक भ्रमणका क्रममा भारतमा थिएँ र त्यहाँ स्वभावैले एउटा टेलिभिजनको प्रधान सम्पादक भएको नाताले पनि त्यो तहका साथीहरूसँग संवाद छलफल भेटघाट हुने नै भयो। उनीहरू के भन्छन् भने तिम्रो देशमा मोनार्की फर्किँदैछ, ग्राउन्ड त्यस्तो बन्दैछ, हाम्रो भारतको पनि एउटा शक्तिले त्यसका लागि सहयोग गरिरहेछ भन्छन्।
तपाईँले नि सुन्नुभएको छ होइन, मैले त्यो एउटा शक्ति, सबै शक्ति होइन, यो भरमा हामी पर्छ एउटा शक्ति।
केही साथीहरूले
र खुसीको कुरा मैले के बुझाएको भने हाम्रो यही जसको उहाँहरू लिनुहुन्छ हाम्रो पूर्व राजपरिवार, उहाँहरू पनि सरसल्लाहमा हुनुहुन्छ र मैले पाएको सोच अनुसार उहाँहरू रिस्क लिने कुरामा चाहिँ हुनुहुन्न। आम जनताले साथ नलिएसम्म त्यो रिस्क लिएर झन् त्यसले नोक्सान मात्रै गर्छ भन्ने सद्बुद्धि उहाँहरूमा पनि आछ भन्ने सुन्दाखेरि म केही आश्वस्त त भएको, पुरै ढुक्क हुन त सकिँदैन। र उता बाह्यहरूको पनि अब सबैको त्यो होइन, केहीको मात्रै भन्ने छ। त्यसो भएको हुनाले त्यहाँसम्म नपुग्ला भन्ने मेरो बुझाइ र पुग्न दिनु पनि हुँदैन। अब उहाँहरूले पनि
पुग्न दिँदा चाहिँ के हुन्छ, किनभने एक थरी मान्छेहरूको तर्क, तथापि तपाईँले यसको धेरै पटक जवाफ दिनुभएको छ, बरु एउटा साझा अभिभावकको रूपमा राज संस्था र शाहवंशको व्यक्ति नै राख्दा के बिग्रिन्थ्यो भन्नेहरूको पनि प्रश्न छ।
त्यो पुरानो कुरा भयो क्या, पहिले लिलीकोटको बेलामा हो, त्यति बेला चाहिँ त्यो चेतना थिएन।
पुरानो कुरा त यो विद्रोहको कुरा गरेको भए, तपाईँ 22 गते गरेको भए केपी ओलीहरूले पनि यो पुरानो कुरा भन्थे।
होइन, यो चाहिँ होइन, मैले अहिले सङ्केत गरेँ, मैले पाएको सूचना यदि सत्य हो भने उहाँहरूले पनि रियलाइज गरिराख्नु यो देशको जुन जटिलता छ।
ल्याउन खोज्नेहरू चाहिँ कोसिस गरिरहेछन्, आउनु पर्नेहरू चाहिँ त्यति मन गरेका छैनन्।
होइन, ल्याउने पनि त्यो त जोड छैन, ल्याउनेहरूको पनि जोड छैन। मैले पनि बुझ्छु, विभिन्न स्रोतबाट बुझ्छु, ल्याउनेहरूको पनि हुँदै भएन लास्ट पर्दा के भन्ने मात्रै हो, अलिकति तर्साउन पनि हो नि, अब बिरबल कथा यस्तो त तर्साएर भने जस्तो हो। र त्यतापट्टि चाहिँ जाँदैन, अब जानु पनि हुँदैन। मुख्य प्रश्न चाहिँ यो लोकतान्त्रिक शक्तिहरूमा चेत पलाउँछ कि पलाउँदैन र नयाँ वैकल्पिक शक्तिहरूले यो स्पेस लिन सक्छ कि सक्दैन, मुख्य प्रश्न त्यहाँ हो।
अब तपाईँले चेत भन्दै गर्दा नयाँ वैकल्पिक शक्तिले स्पेस लिन सक्छन् कि सक्दैनन् त्यो उनीहरू they are not tested, उनीहरूको टेस्ट गरौँला। तर यिनीहरूसँग चेत पलाउँछ कि पलाउँदैन, यिनको घुच्चुकमा हान्दाखेरिमा बुद्धि आउँछ कि आउँदैन भन्ने सन्दर्भमा चाहिँ दुईटा सन्दर्भ तपाईँले हेर्नु भएको छ। एमाले अध्यक्ष केपी ओलीले जिल्ला अध्यक्षहरूसँगको बैठकमा तपाईँहरू आन्दोलनको आँधीबेहरी सृजना गर्नुपर्छ, तयार हुनुहोस् भन्नुभएको छ र संसद पुनर्स्थापनामा हामी जान्छौँ भन्नुभएको छ। नेपाली कङ्ग्रेसले मसिनो स्वरमा के भनेको छ भने संसद पुनर्स्थापनाको माग हामीले छोडेको छैन भन्नुभएको छ। अब प्रचण्ड अहिले के गम खाइरहनु भएको छ, कुनै बोल्नु भएको छैन खासै, त्यसले त स्थिति त सहज देखिन्छ त। अब संसद पुनर्स्थापना हुन सक्छ?
मैले त अनि के बुझेको छु भने उहाँहरू त हेरिराख्नु भएको छ क्या, यसो पानी छामिराख्नु भएको छ उहाँहरूले। अब यसले अगाडि हुँदै गयो त्यो नत्र भने उहाँहरूको हालत देख्नु भएन अस्तिसम्म। हिजो केही नेताहरूले खुलेरै भने कुन कुन हालतमा उहाँहरू हुनुहुन्थ्यो भन्ने कुरो, धन्न म त्यो ठाउँ हुनुपर्ने, म त त्यसरी हेरेर बोल्न सकिरहेको छु। त्यसो भएको हुनाले त्यो उहाँले छाम्या हो। र यो साँच्चै नै यो जुन उभार आएको छ युवाहरूको र यो ठिक ढङ्गले सेटल भएर एउटा चाहिँ धार साँच्चै नै पक्रियो भने चाहिँ उहाँहरू चुप लाग्नुहुन्छ, होइन भने चाहिँ अलिकति दमिल्याएर खेल्ने कोसिस गर्नुहुन्छ। त्यस्तो त्यो ठाउँ उहाँहरूलाई दिनु हुँदैन। र त्यहाँभित्रै पनि त अब उहाँ यो पनि चेत त त्यहाँ पनि त आयो त, काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र त्यहाँको मान्छेले त चेत आइसक्यो त, यिनीसँग सती जाने भन्ने त प्रश्न त उठिसकेको छ त्यहाँ पनि।
तर त्यस्तो हुँदो रहेछ। तपाईँ राजनीतिक दलका नेताहरूसँग मेरो एउटा गजबको प्रभाव चाहिँ तपाईँहरूले कार्यकर्ता चाहिँ यस्तो बनाउनु भएको हुँदो रहेछ होइन, यस्तो बनाउनु भएको हुँदो रहेछ अन्धभक्तहरू। प्रष्ट छ यहाँ गल्ती भइरहेछ, तर पनि त्यसको पनि डिफेन्ड गरेर हुन्छ भने
त्यसको हुनुको पछाडि कारण के हो भने एउटा त अलिकति वैचारिक अलिक अस्पष्टता हो किन हाम्रो आइक्यू सबभन्दा लो छ भन्छ नि संसारमा, सबभन्दा ठिक र बेठिक छुट्याउन नसक्ने हाम्रो शिक्षा प्रणाली अहिले गर्दा त्यो क्षमताको अभावले एउटा, अर्को चाहिँ स्वार्थको कारणले गर्दा पनि हो।
उसले केही पाइरहेछ।
बेरोजगारी छ, तपाईँले पाउनुहुन्न, यो सत्ताको दोहन गरेर नेताले अरब रुपियाँ चाहिँ भ्रष्टाचार गर्छ, करोड रुपियाँ माथि बाँड्छ, लाख रुपियाँ मध्यमा पुर्याउँछ, आफू तलसम्म पुग्दा 1000, 5000, 10,000 पनि आफ्नो हातमा पर्छ। यसरी पार्टी बनेका छन्। अब त यो यसले ठुलो धक्का दियो, यो त मुख्य एजेन्डा त्यो भन्यो भने त्यो भत्किनुपर्छ, यसलाई छोडिन्न भनेर सडकमा फेरि आइसके लाखौँ युवाहरू भने अब त्यो त चल्दैन। त्यसो भएपछि अब चाहिँ तिनको पछि लागेर हुँदैन, नयाँ ढङ्गले जानुपर्छ भन्ने चेत त्यहाँ पलाउँछ। हेरौँ म केही महिनाभित्र परिस्थिति फेरिन्छ भन्ने मलाई चाहिँ लाग्छ।
संसद पुनर्स्थापनाको मुद्दा अघि बढ्ने या पुनर्स्थापना हुने त्यस्तो सम्भावना छ?
अनि त्यो त न्यु खोज्ने कुरो मात्रै हुन्छ, त्यो मात्रै न्यु खोज्न थाल्नुभयो भने त फेरि अर्को विद्रोह हुन्छ। के गर्नुहुन्छ उहाँले? केही समय लाग्ला, 6 महिना 1 वर्षलाई फेरि अर्को हुन्छ, उहाँले सम्हाल्न सक्नुहुन्छ। त्यो त मूर्खता हुन्,
तपाईँले भनेको संसद पुनर्स्थापनाको माग लिएर दलहरू सडकमा गए भने त्यो उनीहरूका लागि नै प्रतिभा।
प्रतिपादक हुन्छ, प्रतिपादक हुन्छ। लोकतन्त्र उहाँहरूलाई त सिद्धिनु होला, तर लोकतन्त्र दर्रामा पार्न हुन्छ। यत्रो वर्ष लाएर ल्याएको उहाँहरूले पनि जिम्मेवारी लिनु पर्दैन। त्यसले त्यस्तो मूर्खता उहाँहरू हुँदैन भन्ने मेरो विश्वास।
तर उहाँहरू फागुन 21 को चुनावका लागि तयार हुनुहुन्न भन्ने चिज चाहिँ कसरी अनुमान गर्न सकिन्छ डाक्टर साहब भने नि, जस्तै काङ्ग्रेसमा अहिले विशेष महाधिवेशन मागेर हस्ताक्षर सङ्कलन भइरहेछ, एमालेमा महाधिवेशन विधान महाधिवेशनको 6 महिनामा महाधिवेशन गर्नुपर्ने भन्ने उहाँहरूको विधि छ अरे। माओवादीले मङ्सिरमा महाधिवेशन गर्ने भनेको छ। मङ्सिरमा महाधिवेशन गरेर फागुनमा दलहरू चुनावमा जान्छन् त भनेको उनीहरू चुनावमा नजान खोजेको या उनीहरू नभए त फेरि चुनाव हुँदैन होला।
अनि त्यो कुन ठुलो कुरै भएन, म त राम्रो बुझ्छु। विशेष महाधिवेशन भनेको त पहिलेदेखि तयारी गरी कार्यकर्ताहरूको एउटा खास क्राइटेरिया हुन्छ, आउँछन् 2 दिनसम्म गरेपछि त त्यो चुनावको प्रचारको पनि हुन्छ, चाहँदा नहुने कुरो चाहिँ छैन। त्यो खालि उहाँहरूले चाहिँ उहाँले हेरेर पानी छामिराख्नु भएको छ क्या नि, कतिको चिसो छ पस्न सकिन्छ छैन भनेर हेरिराख्नु भएको छ। र उहाँहरूले सोचे जस्तो छैन, परिस्थिति धरातल बदलिसकेको छ। र उहाँहरूकै पार्टीकै कार्यकर्ता पनि त जमिनमा त हेरिरहेको छैन नि त अहिले, तिनै पुरानो चेहरा पुरानो लाइन लिएर भोट माग्न जाने त कसैको पनि मनोबल छैन अहिले। त्यसले गर्दाखेरि पनि उहाँहरू कि सचिनुपर्छ कि सकिनुपर्छ भन्ने कुरा आएको छ, त्यही दिशातिर जान्छ भन्ने म ठान्दछु।
फागुन 21मा चुनाव भयो भने जेनजीको तपाईँले बडो राम्रो कुरा भन्नुभएको छ, यो बिचमा उनीहरू थिग्रिँदै फिल्टर हुँदै एउटा ठाउँमा आइपुग्छन् र अब आश लाग्दो एउटा समूह बन्छ। इनकेस बनेन भने त फेरि यिनी काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यिनलाई नै भोट हाल्ने
त्यस्तो हुँदैन, त्यसमा ढुक्क हुनु, त्यसमा त ढुक्क हुनु, यस्तै उसै यिनीहरूले त दिनु पर्दैन, अकत्रो पर्दैन।
पर्दैन होइन? काङ्ग्रेस एमाले फेरि सरकार बनाउनु दिन चाहिँ आउँदैन।
वैकल्पिक त म दुईवटा त विकल्प के हो भने तिनै पार्टीभित्रमा पनि दोस्रो तेस्रोको पुस्ताले पुनर्विचार गर्छ र एउटा नयाँ दिशा लिने कोसिस गर्छ, त्यसले त्यो सहायक विकल्प हुन्छ। पहिलो विकल्प चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूले नै अब चाहिँ विकल्प दिन्छ।
तर उनीहरू शक्तिमै भएर नै अहिले पनि उनीहरूले नै जनतालाई प्रभावित बनाउन सक्ने चाहिँ त आनन्दजीले पनि लेख्नु भएको छ होइन। स्थानीय सरकार काङ्ग्रेस, एमाले, माओवादीहरूकै छ, प्रदेश सरकार त्यो पनि खारेज भएको छैन, त्यहाँ पनि उनीहरू नै छन्, उनीहरूले नियुक्त गरेका मान्छेहरू पनि तिनै छन्। भनेपछि तिनले त आफ्नो लुटको साम्राज्य जारी राख्नका लागि त केही न केही सहयोग गरिरहन्छ नि।
त्यसो भएर यो अन्तरिम सरकारले मैले पटक पटक उहाँलाई यसो मौका पर्दा पनि र बाहिरबाट पनि भन्ने गरेको चाहिँ के हो भने तपाईँहरूले चाहिँ यो आन्दोलनप्रति तपाईँहरू जवाफदेही हुनुपर्छ, आन्दोलनको उपज हो तपाईँहरू, त्यसैले तपाईँलाई त्यो अधिकार पनि छ, कर्तव्य पनि छ। त्यसैले तपाईँले चाहिँ फेरि सामान्य चुनाव मात्रै गराउने हो भनेर बस्नु पनि मिल्दैन, हुन्न भन्ने त मैले भनिरहेको छु, यहाँबाट नै अहिले भन्न चाहन्छु। सायद उहाँहरूले पनि सबैको चाहिँ साथ सहयोग पाउनुभयो भने दह्रोसँग चाहिँ उहाँले अडान लिनुहुन्छ र यो आन्दोलनको मर्मअनुसार उहाँले काम गर्नुहुन्छ। त्यसो भयो भने त्यो पार्टीभित्रका जो इमान्दार अलिक दूरदृष्टियुक्त मान्छेहरू छन् तिनले पनि यो कुरा बुझ्छन् र नयाँ गोरेटो उनीहरूले पनि समात्छ।
फागुन 21 को चुनाव डाक्टर बाबुराम भट्टराईका लागि चाहिँ के हो?
म चाहिँ त आफूलाई त त्यो आकाङ्क्षा नराख्ने कुरो त मैले पहिलेदेखि नै भनिसकेको छु। मैले सघाउँछु र नयाँ वैकल्पिक शक्तिहरू अग्रगामी भन्छु है मैले, फेरि अग्रगामी वैकल्पिक शक्तिहरूले यो देशको नेतृत्व गरून् र त्यसको निम्ति मैले के कसरी सघाउनु पर्छ त्यो सघाउनुमा तयार हुन्छु।
तपाईँको दल भलै त्यो ठुलो आकारको छैन होला, तपाईँको दल या रासोपा या बालेन शाहहरू, अहिले जेनजीका प्रतिनिधिहरू, उनीहरू सबै एकै ठाउँमा आउने सम्भावना कति छ?
आउनुपर्छ भन्ने कुरा आउनुपर्छ, म सम्भावना देख्छु र मेरो चाहिँ प्रयत्न हुन्छ, सद्भाव रहन्छ।
यो आन्दोलनमा घर जल्दै गर्दा एउटा प्रश्न चाहिँ मुखर भनेको थियो, तपाईँ चाहिँ किताब जलेको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ घरमा पैसा चाहिँ जलेन?
खै उहाँले लड्नुभयो होला, देखाउनु होला नि
होइन, नेताहरू घरमा धेरै पैसा जल्दो रहेछ,
खै त आउनु, खै उहाँले के देखाउनु भएन, म त जाँदा नि गएँ, यसो गएँ किताब मात्रै चलेको थिएँ कि भयो उहाँले देखाउनु होला के अरे, नभए मसँग के।
पार्टीको प्रमुख नेताहरूसँग त कार्यकर्तालाई बाँड्नका लागि प्रशस्त पैसा घरमै हुँदो रहेछ नि,
अब यही त अहिलेको घटनाले त्यही देखायो त
तपाईँ घरमा चाहिँ थिएन।
होइन, भयो त तपाईँहरूले देखाउनु पऱ्यो नि, मिडियाको काम हो नि त्यो, भयो देखाउनु पऱ्यो, उहाँहरूले भन्नु पऱ्यो, मसँग त थिएन छैन, के गर्नु त।
त
मैले त्यो बाटै लिइनँ नि, बाबुरामले लिएको भए त्यसो भए तपाईँले बुझ्नुहुन्छ, मैले भन्दा तपाईँले जवाफ दिनु राम्रो होला।
तपाईँ किताब जलेको विषयमा जसरी किताब कोट्याइरहनु भएको थियो नि, त्यति नै पीडा हामीलाई पनि भइरहेको थियो।
हो त्यो हो। कस्तो त्यो राम्रो म माथि लाइब्रेरी बनाउँछु, राम्रो छानेर लगाएको थिएँ क्या माथि, फेरि त्यहीँ राखेको चाहिँ जम्मै त्यही चाहिँ गयो क्या। कति अरूभन्दा पनि त्यो जनयुद्ध कालदेखिका पत्रहरू थिए, मैले राम्रो संस्मरण लेख्छु भनेर पनि तयार पारेको थिएँ, दुई तिनवटा किताबको मेरो प्लान पनि थियो क्या नि, अब त्यसमा केन्द्रित हुन्छु भनेर त्यो चाहिँ लगेर राखेँ जुन जुन ठाउँमा, त्यही चाहिँ सबै स्वभाव
आर्थिक रूपमा चाहिँ देश कति पछाडि गयो,
पछाडि नै थियो। अब के भन्नु थप पछाडि गयो होइन, अब 8-10 खर्ब नै भन्नु ल त कमसेकम 10 खर्ब जति त नोक्सान भयो जस्तो मलाई लाग्छ।
थप पछाडि गयो होला होइन यो घटनाले?
त्यो भनेको
एकजना नाम चलेका उद्योगपति जसले नेपालमा ठुलो रोजगारी सृजना गर्दै थिए, उनको पारिवारिक सल्लाह चाहिँ अहिले अब यो देशमा थप लगानी नगर्ने या यहाँबाट अब विदेश नै सर्ने।
होइन, त्यस्तो गर्नुहुन्न, त्यसो उहाँहरूले विश्वास दिलाउनुपर्छ, यसलाई सम्हाल्नुपर्छ, हामी जस्ता मान्छेहरू पनि छौँ यसमा सघाउने, नेपाल फेरि बन्छ, बनाउनुपर्छ र उहाँहरू पलायन हुन हुँदैन। जो भयो दुर्भाग्यपूर्ण भयो, गलत भयो, यसबाट पाठ सिकेर सच्याउनुपर्छ। र मेरो आग्रह के हुन्छ, हामी सबै क्षेत्रका राजनीतिक क्षेत्रका व्यक्तिहरू, नागरिक समाजका व्यक्तिहरू, उद्यमी व्यवसायीहरू, मिडियाकर्मीहरू, हामी सबैले अब यो जुन द्वन्द्वको अन्त्य गरेर देशमा दिगो शान्ति ल्याउने र समृद्धिको दिशामा जाने त्यो मार्गचित्र कोर्नुपर्छ र योगदान गर्नुपर्छ।
त्यही त हामी कति वर्षसम्म कतिवटा अहिले तपाईँले भनेकै जोड्ने भने 5 पटक त हामीले 2007 साल पछाडि कुनै न कुनै प्रकारको विद्रोह गरिसकेछौँ होइन। वास्तवमा जेनजी विद्रोह भन्ने त 52 सालमा तपाईँले गरेको पनि जेनजी नै प्रकारको विद्रोह थियो, त्यो पनि हलाल क्रान्ति नै भएर टुङ्गियो। कहिलेसम्म गरिरहने?
त्यो अलिक ठुलो पऱ्यो होइन, अब पहिलेको अलि सानो थियो, त्यसपछि अलि ठुलो भयो, यसमा अलिक ठुलो भयो, अनि यसले झन् ठुलो जुन गरेको छ, सायद अब त छिनेले छिनेले यो लागेको छ। हामी सबै मिलेर यसलाई छिनाले पूर्ण गरौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद। कम्तीमा पनि यी युवाहरू जो अलि भड्किन्छन् कि बरालिन्छन् कि भन्ने छ, उनीहरूलाई सही दिशा देखाउन तपाईँको धेरै धन्यवाद।
धेरै धन्यवाद।
Powered by घर खोज्ने भर nepalhomes.com।